कक्षा 10 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई विज्ञान तथा प्रविधि विषयको सिकाइमा केही सहजता ल्याउने उद्देश्यले विज्ञान तथा प्रविधि विषय अन्तर्गत पाठ्यक्रम विकास केन्द्रबाट प्रकाशित पाठ्यपुस्तकसँग सम्बन्धित एक्सर्साइजमा आधारित रहेर एक्सर्साइजसँग सम्बन्धित प्रश्नहरू र ती प्रश्नहरूसँग सम्बन्धित प्रश्नहरूको उत्तर यहाँहरूमाझ मैले प्रस्तुत गर्दै आइरहेको छु। र यसभन्दा अघिल्लो भिडियोमा युनिट 1, युनिट 2 र युनिट 3 मैले स्टडी साइन्स युट्युब च्यानल अन्तर्गत रहेर प्रस्तुत गरेको छु र पक्कै पनि कक्षा 10 मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई विज्ञान तथा प्रविधि विषयको सिकाइमा सहयोग पुर्याएको छ भन्ने मैले अपेक्षा लिएको छु। त्यसै गरी आजको भिडियोमा युनिट 4 हेरिडिटी जुन च्याप्टरमा दुईटा पार्टमा डिभाइड गरेको छ हाम्रो बुकले, त्यो मध्ये फर्स्ट पार्टसँग सम्बन्धित रहेर मैले भिडियो तयार गरेको छु र ढिला नगरी म अगाडि बढ्न चाहन्छु। युनिट 4 हेरिडिटी स्टडी साइन्स 75 योसँग सम्बन्ध भयो विज्ञान तथा प्रविधि विषय हैन। कक्षा 10 को लागि मैले अहिले चाहिँ भिडियो तयार गरिरहेको छु र निरन्तर 10 कक्षाको सिद्धाएपछि म कक्षा 9 हुँदै जुनियर क्लासतिर पनि भिडियोहरू तयार गर्नेछु। पाठ्यक्रम विकास केन्द्रबाट प्रकाशित पाठ्यपुस्तकसँग सम्बन्धित सिडिसी बुकको सबै पाठहरूको अभ्यासको समाधान छ यहाँनिर। र हाम्रो विज्ञान तथा प्रविधि विषयको अहिलेको चाहिँ नयाँ मोडल अनुसार विभिन्न 4 प्रकारका प्रश्नहरू सोध्ने गरिन्छ, जसमा ग्रुप एमा मल्टिपल चोइस क्वेसनहरू, हामीलाई चाहिँ प्रश्न र त्यो प्रश्नसँग सम्बन्धित विभिन्न चारवटा अप्सनहरू दिएको हुन्छ र हामीले चाहिँ त्यो चारवटा अप्सन मध्येबाट उपयुक्त विकल्प उत्तर पुस्तिकामा लेख्नुपर्ने हुन्छ। र यहाँनिर चाहिँ प्रश्न नम्बर 1 मा युनिट 4 हेरिडिटी भन्ने पाठसँग सम्बन्धित रहेर कुरा गर्दै गर्दा पहिलो 1 नम्बरमा रहेको छ, तलका प्रश्नहरूको सही विकल्प छनौट गर्नुहोस्। हामीलाई क्वेसन दिएको हुन्छ र उक्त प्रश्नसँग सम्बन्धित रहेर विभिन्न चारवटा अप्सनहरू प्रोभाइड गरेको हुन्छ र हामीले चाहिँ त्यो चारवटा अप्सनहरू मध्येबाट सबभन्दा मिल्ने विकल्प हामीले छानेर लेख्नुपर्ने हुन्छ है त। म अगाडि बढेँ। प्रश्न number 1 is choose the correct option for the given questions. प्रश्न नम्बर एमा यस प्रकार छ, हेर्नुहोस् त। क्वेसन नम्बर ए is मानिसको कोषमा कति जोडा सेक्स क्रोमोजोम हुन्छन् भनेको छ र इङ्ग्लिसमा यस्तो छ, how many pairs of sex chromosomes are found in the human cell भनेको छ। ल हेर्नुहोस् त भाइ, नम्बर फर्स्टमा छ 1 जोडा, नम्बर सेकेन्डमा छ 22 जोडा 22 पियर्स, नम्बर थर्डमा छ 23 जोडा 23 पियर्स र नम्बर आइबीमा छ 46 जोडा 46 पियर्स। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले पाठ अध्ययन गरिसकेर एक्सर्साइज गर्दै हुनुहुन्छ भने तपाईँहरूले बुझिसक्नु भएको छ, मानिसको शरीरमा 23 जोडा क्रोमोजोम हुन्छन्, 23 पियर्स अफ क्रोमोजोम हुन्छन् है। मानिसको हाम्रो प्रत्येक शरीरको कोषमा, हाम्रो शरीरको कोषमा है, हाम्रो शरीरको कोषमा 23 जोडा क्रोमोजोम हुन्छन्। 23 जोडा भनेको 23 प्लस 23 भयो। हेर्नुहोस् है, यहाँनिर बुझ्न पर्ने छ, 23 वटा चाहिँ हामीले बाबुतिरबाट प्राप्त गरेका हुन्छौँ भने 23 वटा चाहिँ आमाका ओभ्युलबाट प्राप्त गरेको हुन्छ, स्पर्म र ओभ्युलबाट प्राप्त गरेको हुन्छ, 23 जोडा हुन्छ। यसले गर्दा 46 वटा क्रोमोजोम हुन्छ हाम्रो सेलमा। तर यहाँ पियर्समा दिएको छ हामीलाई। यी 23 पियर्स मध्ये 22 पियर्स यानि कि 44 है, 22 पियर्स अफ क्रोमोजोम, 22 जोडा क्रोमोजोम्स भनेको चाहिँ यी अटोजोम क्रोमोजोम हुन्छन् है। 22 जोडा क्रोमोजोम भनेका चाहिँ यी 44 वटा चाहिँ अटोजोम क्रोमोजोम हुन्छन्, which determine the physical characteristics of the body, जसले चाहिँ हाम्रो शरीरको गुण जाहेर गर्दछ। हामीले हाम्रो बाहिरबाट देखिने स्ट्रक्चर जुन शरीर बनेको हुन्छ त्यो शरीर चाहिँ सरी 44 वटा 44 वटा क्रोमोजोमले डिटरमाइन गर्छन् हाम्रो क्यारेक्टरहरू है। हामी फिजिकल क्यारेक्टरहरू हाम्रो बाहिरबाट देखिने जुन गुणहरू हुन्छन् त्यो चाहिँ यो 44 क्रोमोजोम्सहरू, that means 22 pairs of क्रोमोजोमले determine गरेको हुन्छ भने त्यसपछि बाँकी रह्यो 1 पेयर भनेको दुईटा बाँकी रह्यो है। 46मा 44 वटा चाहिँ अटोजोम भयो, 22 जोडा भने यो एक जोडा चाहिँ के हुन्छ नि, यो चाहिँ एक जोडा भनेको दुईटा हुन्छ, यो दुईटा मध्ये एक जोडा भन्छ, एक जोडा चाहिँ यो टू भयो है। यो टूले के गर्छ, which determine the sex of an individual, हामी केटा हुने वा केटी हुने भनेर डिटरमाइन गर्ने, फिजिकल क्यारेक्टरिस्टिक्स डिटरमाइन गर्छ यो अटोजोम क्रोमोजोमले है। भने यो एक जोडी क्रोमोजोम हुन्छ भनेको दुईटा हुन्छ, जसमा चाहिँ फिमेलमा एउटै प्रकारका क्रोमोजोम हुन्छन् जसलाई चाहिँ यक्स यक्सले जनाइन्छ भने मेलमा चाहिँ अलिक फरक खालका क्रोमोजोम हुन्छन् दुईटा, त्यसलाई चाहिँ यक्स वाइले फरक भएको हुनाले जनाएको। यो चाहिँ सिम्पल नोटेसन मात्रै हो है। फरक क्रोमोजोम हुने भएर यक्स वाइले जनाएको हो। त्यसैले गर्दाखेरि यक्स why छ भने फरक खालको क्रोमोजोम दुईटा छ भने त्यसले चाहिँ male behaviour, male character denote गर्छ, केटा हुन्छ अफस्प्रिङ भने। यक्स एक्स छ भने चाहिँ केटी मान्छे हुन्छ भनेर भन्छ। त्यसैले गर्दा हामीलाई चाहिँ प्रश्नमा सेक्स क्रोमोजोम सोधेको भएको हुनाले यसमा चाहिँ एक जोडा भन्ने चाहिँ यसको करेक्ट एन्सर हो अथवा करेक्ट एन्सर हो फर्स्ट I है त, एक जोडा वान पेयर। फिमेलमा चाहिँ यक्स एक्स हुन्छ भने मेलमा चाहिँ के हुन्छ, यक्स why हुन्छ भन्ने तपाईँहरूले जान्नु पर्यो है त। म अगाडि बढ्न चाहेँ। क्वेसन नम्बर 2 मा छ क्रोमोजोम के के मिलेर बनेको हुन्छ भनेको छ। What is a chromosome made up of भनेको छ हेर्नुहोस् है त। डिएनए र RNA, DNA and carbohydrate, DNA and protein, RNA and protein. अब क्रोमोजोमको स्ट्रक्चर तपाईँहरूले बनाइसक्नु भएको छ। अब पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ क्रोमोजोमको यस्तो हुन्छ स्ट्रक्चर है, यस्तो स्ट्रक्चर हुन्छ। यो कन्स्ट्रिक्सनलाई के भन्छ, सेन्ट्रोमियर भन्छ है, सेन्ट्रोमियर भन्छ। क्रोमोजोमको यो फिगर पनि बनाउन जान्नु होला, सेन्ट्रोमियर भन्छ। कन्स्ट्रिक्सन गाँठो परेको भाग भन्छ है, क्रोमोजोमको गाँठो परेको भाग अथवा कन्स्ट्रिक्सन इन the chromosome भन्छ। र बाहिरको यो आर्म अफ क्रोमोजोम पाखुरा जस्तो भाग भन्छ, त्यसलाई चाहिँ के भन्छ, क्रोमाटिड्स भन्छ है। यो क्रोमोजोम हो नि, तपाईँलाई थाहा छ नि है, CHROMATIDS chromatids भयो। अब क्रोमोजोम कहाँ हुन्छ भन्ने कुरो पनि पक्कै पनि विद्यार्थी भाइ बहिनीलाई थाहा छ। 8 कक्षामा प्लान्ट सेल एनिमल सेलको चित्र बनाउनु भएको छ हो कि नै हो। एनिमल सेल यस्तो हुन्छ, हामीले मान्छेकै पढिरहेको हुन्छ यहाँनिर। यसमा भित्र न्युक्लियस हुन्छ, तपाईँले यदि न्युक्लियस अब न्युक्लियसको भित्र हेऱ्यो भने फाइन मसिनो थ्रेड लाइक स्ट्रक्चर हुन्छ। यो थ्रेड लाइक स्ट्रक्चरलाई के भन्छ नि, क्रोमोजोम भन्छ। मसिनो धागाको जस्तो, धागाको त्यान्द्रो जस्तो। यो केले बनेको हुन्छ भनेको छ, क्रोमोजोम केले बनेको हुन्छ भन्नुहोस् त, डिएनए र हिस्टोन भन्ने प्रोटिनले बनेको हुन्छ। त्यो भएर डिएनए र हिस्टोन यसको थर्ड I correct answer भयो। र यहाँ मैले नोट लेखिदिएको छु, क्रोमोजोम डिएनए र हिस्टोन प्रोटिन मिलेर बनेको हुन्छ। एक नम्बरमा सोध्न सक्ने क्वेसन पनि भयो है। Chromosome is made by DNA and histone protein. अरू जानुहोस् है, क्रोमोजोम चाहिँ के मिलेर बनेको हुन्छ, डिएनए र हिस्टोन प्रोटिन मिलेर बनेको हुन्छ। यो जान्नु होला। क्रोमोजोमको स्ट्रक्चर पक्कै पनि तपाईँको माइन्डमा आइरहेको छ होला। म अगाडि बढ्न चाहेँ। क्वेसन नम्बर सीमा छ सेक्स क्रोमोजोमको मुख्य कार्य के हो भनेको छ। What is the main function of sex chromosomes हेर्नुहोस् है। सोमाटिक गुण निर्धारण गर्ने, टु डिटरमाइन फिजिकल क्यारेक्टरिस्टिक्स। अघि मैले क्वेसन नम्बर एमा भनिसकेको छु, पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले बुझिसक्नु भएको छ। फिजिकल क्यारेक्टरिस्टिक्स डिटरमाइन गर्ने के हुन्छन्, सोमाटिक क्रोमोजोम्सहरू हुन्छन्, जसलाई अटोजोम क्रोमोजोम पनि भनिन्छ। लिङ्ग निर्धारण गर्ने यही हो सेक्स क्रोमोजोमको काम भनेको लिङ्ग निर्धारण गर्ने, टु डिटरमाइन सेक्स। यो भएन। रोग प्रतिरोधात्मक क्षमता बढाउने, टु इन्क्रिज इम्युनिटी। आँखाको बनोट निर्धारण गर्ने, to determine the structure of the eye. अब सेक्स क्रोमोजोम भनेपछि लिङ्ग निर्धारण गर्ने हो, टु डिटरमाइन the sex. भने अटोजोम क्रोमोजोमहरू अथवा सोमाटिक क्रोमोजोम भन्छ, which determine the physical characteristics of organism भन्छ है, अफ एन इन्डिभिजुअल भन्छ। अब सेक्स क्रोमोजोमको त लिङ्ग निर्धारण गर्ने है त। अब याक्स याक्स छ भने एक जोडी हुन्छ सेक्स क्रोमोजोम, त जान्नुहोस्। हाम्रो मानिसमा चाहिँ टोटल 23 पियर्स अफ क्रोमोजोम हुन्छ है। अघि पनि मैले भनिसकेको छु, हाम्रो शरीरमा 23 पियर्स अफ क्रोमोजोम हुन्छ, 23 पियर्स अफ क्रोमोजोम हुन्छ। र 23 पियर्समा चाहिँ 22 पियर्स चाहिँ अटोजोम क्रोमोजोम हुन्छ। अघि आइसक्यो, which determine the physical characteristics of an individual, भौतिक गुणहरू जाहेर गर्दछ। भने एक जोडी चाहिँ के हुन्छ ल भन्नुहोस्, एक पियर, एक जोडी चाहिँ के हुन्छ ल भन्नुहोस् त, सेक्स क्रोमोजोम हुन्छ, जसले चाहिँ sex of an individual determine, हामी केटा हुने अथवा केटी हुने भन्ने कुरा डिटरमाइन गर्छ। त्यो मध्ये फिमेलमा चाहिँ सेम टाइपको क्रोमोजोम हुन्छ, जसलाई याक्स एक्सले डिनोट गरिन्छ। सेम टाइपको क्रोमोजोम भयो भने गर्ल्स हुने भयो, भने फरक खालको क्रोमोजोम छ भने त्यसलाई चाहिँ केटा हुने भयो, जसलाई चाहिँ याक्स वाइले डिनोट गरिन्छ। थाहा छ, सेक्स क्रोमोजोम एक जोडा हुन्छ, वान पेयर हुन्छ, जसले चाहिँ लिङ्ग निर्धारण गर्ने काम गर्छ, त to determine the sex of an individual है त। म अगाडि बढेँ। क्वेसन नम्बर डीमा छ हेर्नुहोस् त, वंशानुगत गुण सार्ने क्रोमोजोमको सबभन्दा सानो एकाइलाई के भनिन्छ? What is the smallest unit of chromosome that helps in the transmission of hereditary characteristics? अब बाबु आमामा भएका गुण, त्यो वंशानुगत गुण भनेको के हो नि, बाबु आमामा भएका गुणहरू जुन छोराछोरीमा सरेर जान्छन् ती गुणलाई के भनिन्छ नि, वंशानुगत गुण भनिन्छ। तपाईँ र तपाईँको बुवा अथवा तपाईँको मम्मीसँगै हिँड्दाखेरि कस्तो आमा छोरीको अनुहार अथवा बाबु छोराको अनुहार, बाबु छोरीको अनुहार मिल्दोजुल्दो रहेछ भनेर मान्छेले भन्दै गर्दा तपाईँले चाहिँ यो सोच्नु पर्यो। के सोच्नु पर्दैन भन्दाखेरि यो चाहिँ वंशानुगत गुणको कारणले गर्दा हो, हेरिडिटरी क्यारेक्टरिस्टिक्स अथवा हेरिडिटीको कारणले गर्दा भन्ने कुरो बुझ्नु पर्यो। त्यो सानो एकाइलाई के भनिन्छ भनेको छ। अप्सन यस प्रकार छ, डिएनए, क्रोमाटिड, सेन्ट्रोमियर र वंशाणु भनेको छ। पक्कै पनि भाइ बहिनीहरूलाई थाहा छ होला, वंशानुगत गुण सार्ने क्रोमोजोमको सबभन्दा सानो एकाइलाई के भनिन्छ? वंशाणु भनिन्छ, जिन। यसको करेक्ट आन्सर हो आइभी, जिन है, जिन क्रोमोजोमको सबभन्दा सानो एकाइ हो जसले के गर्छ, वंशानुगत गुण सार्न मद्दत गर्छ। म अगाडि बढेँ। यी नम्बरमा छ हेर्नुहोस् त, माइटोसिस कोष विभाजनका लागि तलका मध्ये कुन भनाइ ठिक हो भनेको छ। Which of the following statement is correct for mitosis cell division भनेको छ। हेर्नुहोस् त, यो कोष विभाजनमा एकै पटकमा चारवटा कोष बन्दछन्। 4 cells are formed at a time of cell division. यो कोष विभाजनमा हाप्लोइड कोष बन्दछन्। Haploid cells are formed at the end of cell division. यो कोष विभाजन प्रजनन कोषमा हुन्छ। It has the main role to form gametes. यो कोष विभाजनले कोषको पुनर्निर्माण गर्दछ। This cell division help to repair tissue भनेको छ। यहाँनिर मैले चाहिँ के गरेँ, माइटोसिस सेल डिभिजनको चाहिँ मैले फिगर ल्याएँ त। हेर्नुहोस्, माइटोसिस सेल डिभिजन भनेको कस्तो खालको सेल डिभिजन भने the cell division in which a diploid mother cell, diploid भनेको the cell which contain a complete set of chromosome है, पूर्ण मात्रामा क्रोमोजोम भएको सेटलाई के भन्छ, डिप्लोइड सेल भन्छ। एउटा डिप्लोइड मदर सेल टुक्रिएर दुईवटा डिप्लोइड डटर सेल बन्छ भने हेर्नुहोस् त, यहाँ त बिग्रियो नि, त फर्स्टको बिग्रियो, किनभने माइटोसिस सेल डिभिजनमा, माइटोसिस कोष विभाजनमा एउटा मातृकोष के गर्छ नि, टुक्रिएर दुईवटा सन्तति कोष बन्दछन्। तर यहाँ के भनेको छ, चारवटा कोष बन्छन्, यो गलत भइहाल्यो है, 4 सेल्स भएन, 2 सेल्स हुँदो रहेछ। हाप्लोइड हुन्छन् भने चाहिँ हेर्नुहोस् त, मदर सेल पनि डिप्लोइड छ र डटर सेल पनि यहाँनिर के छ नि, डिप्लोइड छ, यो पनि बिग्रिहाल्यो। प्रजनन कोषमा हुन्छ भनेपछि प्रजनन कोषमा चाहिँ ग्यामेट बन्ने हो, ग्यामेटहरू हाप्लोइड हुन्छन् र यसमा चाहिँ डटर सेल पनि डिप्लोइड हुने हुनाले यो पनि बिग्रियो। यो कोष विभाजनले कोषको पुनर्निर्माण गर्दछ, यो करेक्ट आन्सर भयो। यो चाहिँ शरीरको सोमाटिक कोषमा हुन्छ, शारीरिक वृद्धि गर्ने काम, हाम्रो चाहिँ काटेर कुनै पार्टहरू लस्ट भयो भने त्यो चाहिँ रिपेयर हुने काम है, त्यो चाहिँ माइटोसिस सेल डिभिजनले हुन्छ। यो कोष विभाजनले कोषको पुनर्निर्माण गर्दछ। This cell division helps to repair tissue भनेको छ। यो चाहिँ यसको करेक्ट एन्सर हो। That means यसको करेक्ट एन्सर हो आइभी नम्बर। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू कस्तो लाग्छ है, छिटो ढिलो वा कसरी कक्षा सञ्चालन गर्दा तपाईहरुलाई चाहिँ विज्ञान तथा प्रविधि विषयको सिकाइमा सहजता हुन्छ। कृपया भिडियो हेर्दै गर्दा कमेन्ट पनि गर्नुहोला। र हामी एक्सर्साइज सँगसँगै केही समय पछाडि मैले चाहिँ एसईई परीक्षा 2081 र 82 मा सोधिएका प्रश्नहरू र ती प्रश्नको समाधान पनि प्रस्तुत गर्नेछु। साथै विभिन्न एकाइ अन्तर्गत रहेर तयार गरिएका वर्कसिटहरू पनि हामी चाहिँ छलफल गर्नेछौँ। नेक्स्ट क्वेसनमा म अगाडि बढ्न चाहेँ। ल हेर्नुहोस्, क्वेसन मजासँग पढ्नुहोला। रेडियोथेरापी ल्याबमा काम गर्ने एकजना टेक्निसियनको विवाहको लामो समय पश्चात पनि सन्तानको जन्म नहुँदा परीक्षण गराएछन्। परीक्षण पश्चात उनले लामो समयसम्म हाई इन्टेन्सिटी रेडिएसन, त्यहाँ चाहिँ अलिकति बढी इन्टेन्सिटी भएको रेडिएसनहरू भनेको विकिरणहरूमा काम गरेको हुनाले उनमा सन्तान उत्पादन क्षमता कमी भएको देखियो। त्यसमा कसको कुन भागमा असर परेको होला भनेको छ। हेर्नुहोस् त, a technician working in a radiotherapy laboratory was tested after a long time of marriage when there was no childbirth. After the test, it was found that his child production capacity was reduced because he worked in high intensity radiation for a long time. Which part of the cell is affected in this case भनेको छ। अब सेलको कुन भागमा असर परेको हुनाले उनको चाहिँ प्रजनन क्षमतामा कमी भएको होला भन्ने खालको प्रश्न यसले चाहिँ गरेको छ। डीएनए, आरएनए, साइटोप्लाज्मा र न्युक्लियस भनेको छ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू तपाईँलाई थाहा छ सन्तान उत्पादनमा कुन पार्टको भूमिका रहन्छ है। ल भन्नुहोस्, यीमध्ये यसको सही प्रश्न एन्सर रहेको छ डीएनए। डीएनएमा रहेको जिनले के गर्छ? डीएनए र हिस्टोन प्रोटिन मिलेर क्रोमोजोम बनेको हुन्छ। क्रोमोजोमको सानो अंशलाई के भनिन्छ नि? वंशाणु भनिन्छ, जसले बाबु आमा भएका गुण छोराछोरीमा सार्ने काम गर्छ। त्यहाँबाट कुरो बिग्रियो। यसको सही एन्सर हो I number, DNA. DNA यसको फुल फर्म हो डिअक्सीराइबोन्युक्लिक एसिड है। It helps in hereditary. यसले वंशानुगत गुणहरू आमाबाबुबाट छोराछोरीमा सार्न मद्दत गर्दछ डीएनएले। आरएनए को फुल फर्म हो राइबोन्युक्लिक एसिड, थाहा छ, डिअक्सीराइबोन्युक्लिक एसिड, राइबोन्युक्लिक एसिड। यसले चाहिँ प्रोटिन सिन्थेसिसमा हेल्प गर्छ भने यसले चाहिँ हेरिडिटीमा हेल्प गर्छ। एसईमा सोधिराखेको प्रश्न हो। डीएनए को स्ट्रक्चर यस्तो डबल स्ट्रान्ड हुन्छ, थाहा छ, यस्तो डबल स्ट्रान्ड हुन्छ, डबल स्ट्रान्ड मोलिकुल हुन्छ डीएनए। आरएनए चाहिँ के हुन्छ ल भन्नुहोस्, सिङ्गल स्ट्रान्ड हुन्छ, एउटा मात्रै हुन्छ यस्तो। आरएनए सिङ्गल स्ट्रान्ड हुन्छ, यति हुन्छ। डीएनए भनेको डिअक्सीराइबोन्युक्लिक एसिड, आरएनए भनेको राइबोन्युक्लिक एसिड। यसले वंशानुगत गुण आमाबाट छोराछोरीमा सार्न मद्दत गर्दछ, हेरिडिटीमा हेल्प गर्छ। यसले चाहिँ प्रोटिन सिन्थेसिसमा हेल्प गर्छ। यदि कोषमा डीएनए ट्रान्सक्रिप्सन भएन भने कुन प्रक्रियामा असर पर्दछ भनेको छ। If there is no DNA transcription in a cell, which process is affected भनेको छ। हेर्नुहोस् त, प्रकाश संश्लेषण, फोटोसिन्थेसिस। हाम्रो मान्छेकै कुरा गरिरहेको छ हामीले, हामी त हेट्रोट्रप्स हो, फोटोसिन्थेसिस प्रक्रिया चाहिएन हामीलाई। प्रोटिन सिन्थेसिस मैले अघि भर्खरै भने, आरएनएले काम के गर्छ? प्रोटिन सिन्थेसिसमा हेल्प गर्छ, यो जान्नु होला। तर हामीलाई क्वेसनमा डीएनए ट्रान्सक्रिप्सनको कुरा सोधेको छ। प्रोटिन सिन्थेसिस गर्ने काम गर्छ आरएनएले। मैथुनिक प्रजनन र कोष विभाजन, that is यहाँ मध्ये अब है डीएनए ट्रान्सक्रिप्सन। अहिले भइसक्यो डीएनए ट्रान्सक्रिप्सन कुरा। डीएनएले के गर्छ? डीएनए र हिस्टोन प्रोटिन मिलेर क्रोमोजोम बनेको हुन्छ। क्रोमोजोमको सानो एकाइ भनेको जिन हो। जिनले बाबु आमामा भएका गुण छोराछोरीमा सार्न मद्दत गर्छ भनेपछि यहाँनिर एकदम मिल्ने अप्सन के हुन्छ नि, सेक्सुअल रिप्रोडक्सन, मैथुनिक प्रजनन है। The reproduction which takes place by the fusion of male and female gamete, भाले ग्यामेट र पोथी ग्यामेटको मिलन भएर हुने रिप्रोडक्सनलाई के भन्छ नि? सेक्सुअल रिप्रोडक्सन भन्छ, मैथुनिक प्रजनन भन्छ। भाले ग्यामेट र पोथी ग्यामेटको मिलन भएर हुने प्रजनन मैथुनिक प्रजनन हो। The reproduction that takes place by the fusion of male and female gamete is called sexual reproduction. म अगाडि बढेँ। डीएनए रेप्लिकेसन हुँदा कुनै एउटा न्युक्लियोटाइडको नाश भयो भने जीवमा कस्तो असर पर्छ भनेको छ। If a nucleotide is destructed during DNA replication, what happens to the organism? Genetic समस्या देखिन्छ, जेनेटिक डिसअर्डर अकर्स, कोष विभाजनमा समस्या आउँछ, प्रजननमा समस्या आउँछ, क्रोमोजोमले काम गर्दैन। ल भन्नुहोस् के हुन्छ होला? डीएनए र हिस्टोन प्रोटिन मिलेर के बनेको हुन्छ? क्रोमोजोम बनेको हुन्छ। क्रोमोजोमको सानो एकाइलाई के भनिन्छ? जिन भनिन्छ। जिनले के गर्छ? बाबु आमा भएका गुण छोराछोरीमा सार्छ भनेपछि जेनेटिक समस्या हुन्छ, genetic disorder occurs. DNA replication हुँदाखेरि न्युक्लियोटाइडको नाश भयो भने के हुन्छ ल भन्नुहोस् त?
जेनेटिक समस्या देखा पर्छ, जेनेटिक डिसअर्डर अकर्स भनेको छ। Genetic disorder occurs, genetic disorder occurs है त। यहाँसम्म केही समस्या छ भने भन्नुहोस्, म अगाडि बढेँ। निम्नमध्ये कुनले महिलाको शरीरमा रहेका कोषको क्रोमोजोमको सङ्केत गर्दछ भनेको छ। Which of the following indicates the set of chromosomes in a cell of women भनेको छ। 44 प्लस XY, मैले अघि पनि भनेको छु XY आएपछि यो फरक क्रोमोजोम हुन्छ, यो चाहिँ मेल भयो, यो जान्नु होला मेल, मेल हामीलाई सेलकै सोधेको होइन। 44 प्लस XX यही हो करेक्ट आन्सर। सेकेन्ड आयो। तर यहाँनिर चाहिँ ग्यामेट भन्ने सोधियो भने हेर्नुहोस् है, GAMETE gamete भन्यो भने यहाँ त सेल भन्यो र 44 प्लस XX भयो। ग्यामेट भन्यो भने मेल ग्यामेट के हुन्छ नि 22 प्लस एक्स अथवा, किनभने भालेमा त पुरुषमा त एक्स पनि छ वाइ पनि छ, 22 प्लस वाइ हुन्छ है मेलमा। हो यो हुन्छ चाहिँ केमा लाउनुहोस् त मेलमा 22 प्लस एक्स अथवा 22 प्लस वाइ। र फिमेलमा के हुन्छ नि दुईटैमा के हुन्छ 22 प्लस एक्स मात्रै हुन्छ है, 22 प्लस एक्स यो चाहिँ फिमेलमा। मेलमा यक्स भएको हुन पनि सक्छ, वाइ भएको पनि हुन सक्छ ग्यामेट, तर फिमेलको ग्यामेटमा सबै ग्यामेटहरूमा के हुन्छ यक्स क्रोमोजोम भएको मात्रै पाइन्छ है त। हामीलाई सेल भनेको छ, त्यो 44 प्लस XX भयो। तलका मध्ये कुन भनाइ सही छ भनेको छ। Which of the following statement is true? हेर्नुहोस्, which of the following statement is true? अन्डामा why क्रोमोजोम मात्र हुन्छ भने शुक्राणुमा एक्स क्रोमोजोम हुन्छ। Ovum contains only Y chromosome and sperm contains X chromosome. हेर्नुहोस् त, अब ओभम भनेपछि यो चाहिँ ओभम भनेको ओभ्युल अन्डा हो। अन्डा चाहिँ मेलबाट उत्पादन हुन्छ कि फिमेलबाट? ल भन्नुहोस् त, यो चाहिँ फिमेलबाट उत्पादन हुन्छ हो कि नै? अन्डा भनेको त फिमेल ग्यामेट हो। अब फिमेलमा त के हुन्छ नि हेर्नुहोस् त, हाम्रो चाहिँ अघि मैले क्रोमोजोम सेलमा हुने क्रोमोजोम भनेको थिएँ 44 प्लस XX हुन्छ, त्यहाँ त एक्स why त हुँदै हुँदैन। त्यहाँ यो चाहिँ कुरो बिग्रियो। किन बिग्रियो भन्दा ovum contains only Y chromosome, ओभममा त वाइ हुँदै हुँदैन। अन्डामा यक्स क्रोमोजोम मात्र हुन्छ भने शुक्राणुमा why क्रोमोजोम हुन्छ है। Ovum contains only X chromosome and sperm contains Y chromosome, यो त मिल्न सक्छ। स्पर्म भनेको मेल ग्यामेट हो, मेलमा त यक्स पनि हुन सक्छ अथवा वाइ पनि हुन सक्छ। अब योभन्दा अझ मिल्न दिन्छ कि हेर्नु त, अन्डामा यक्स क्रोमोजोम मात्र हुन्छ, हेर्नुहोस् है, बुझ्नुहोस् है, हो नि। 44 प्लस XX भएपछि दुइटैमा के हुन्छ नि, आधा हुँदाखेरि 22 प्लस एक्स 22 प्लस एक्स हुन्छ, एक्स एक्स भएपछि एक्स मात्रै हुन्छ भने शुक्राणुमा के हुन्छ नि, sperm contains either an X or Y chromosome. ल यही हो। ल यसको करेक्ट आन्सर हो थर्ड I number है त। म अगाडि बढेँ। क्वेसन नम्बर 2 अन्तर्गत छन्, फरक लेख्नुहोस्, राइट डिफरेन्सेस भनेको छ। नम्बर एमा छ अटोजोम र सेक्स क्रोमोजोम, यहाँनिर फरक छ। अटोजोम र सेक्स क्रोमोजोम बिचको फरक लेख्नुहोस् भनेको छ। फरक लेख्दा हामी यसरी टेबल बनाएर गर्छौँ, पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई बुझ्न सहिलो हुनेछ। अटोजोम क्रोमोजोम भनेको छ र सेक्स क्रोमोजोम भनेको छ। हेर्नुहोस् त, अटोजोम क्रोमोजोमले जीवको शरीरको बनोटको गुण जाहेर गर्दछ है। शारीरिक बनावटको बारेमा चाहिँ यसले के गर्छ, त्यो हाम्रो शरीर कस्तो हुने, कालो गोरो हुने होइन, नाक कस्तो हुने, अनुहार गोलो हुने कि अलिकति च्याप्टो खालको हुने, कस्तो खालको हुन्छ त्यो कुरा डिटरमाइन गर्छ। अग्लो होचो हुने सबै autosome chromosome. Autosome chromosome determine the physical characters of an organism.
सेक्स क्रोमोजोमले जीवको लिङ्ग निर्धारण गर्दछ। Sex chromosome determine the sex of any, हामी केटा हुने वा केटी हुने भन्ने कुरा डिटरमाइन गर्छ कसले? सेक्स क्रोमोजोमले। मानिसको शरीरको कोषमा 22 जोडा अटोजोम क्रोमोजोम हुन्छ। In human there are 22 pairs of autosome chromosome. In human cell भन्दै अझ कति राम्रो हुन्थ्यो है। इन ह्युमन सेल भनिदिनु अझ कति राम्रो हुन्छ है। सेल भन्दाखेरि मानिसको शरीरको कोषमा एक जोडा सेक्स क्रोमोजोम हुन्छ। In human cell there is only one sex chromosome, only one pair of sex chromosome, sorry pair है। जसमध्ये मेलमा के हुन्छ? यक्स र वाई हुन्छ पुरुषमा भने, महिलामा के हुन्छ? यक्स एक्स। यक्स एक्स भएको चाहिँ सेम टाइप अफ क्रोमोजोम भएको चाहिँ केटी हुन्छ भने फरक टाइपको क्रोमोजोम छ भने केटा हुन्छ। ल यो फरक लेख्नुहोस्, त्यस्तो नबुझिने छैन। हो, इन ह्युमन सेल भनेर लेख्थेँ अझ राम्रो हुन्थ्यो है, भन्नुहोस् है त्यसलाई। इन ह्युमन सेल मानिसको शरीरको कोषमा, ल यसलाई लेख्नुहोस् तपाईँहरूले, केही समस्या छ भने भन्नुहोस्। र यो भिडियोलाई कुन तरिकाबाट प्रस्तुत गर्दा तपाईहरूलाई विज्ञान तथा प्रविधि विषयको सिकाइ अझ सहज हुन्छ, कृपया मलाई जानकारी गराउनुहोला। हामी एसईई परीक्षाका पहिला पास्ट इक्जामहरूमा सोधिएका प्रश्नहरू, सातै प्रदेशका प्रश्नहरू र ती प्रश्नको समाधान पनि निरन्तर रूपमा प्रस्तुत गर्दै जानेछौँ। अलिकति यो जस अलिक पछाडि हुन्छ चाहिँ है, तपाईँहरूको कोर्स भ्याइने भ्याइने बेलातिर हामी चाहिँ सुरु गर्छौँ र विभिन्न पाठसँग सम्बन्धित रहेर वर्कसिटहरू तयार गरेको छु मैले र ती वर्कसिटहरूको पनि हामी चाहिँ छलफल गर्नेछौँ। कृपया स्टडी साइन्स युट्युब च्यानलसँग जोडिनुहोला, जसले गर्दा तपाईँहरूलाई विज्ञान तथा प्रविधि विषयको सिकाइमा थप सहजता प्रदान गर्नेछ र हामी विज्ञान तथा प्रविधि विषयलाई सहज बनाउने उद्देश्यले नै अगाडि बढिरहेका छौँ। विभिन्न प्रश्नहरू, एकाइगत प्रश्नहरू, ती प्रश्नको समाधान पनि हामी निरन्तर प्रस्तुत गर्दै जानेछौँ। म अगाडि बढेँ। माइटोसिस र मियोसिस सेल डिभिजन हेर्नुहोस्। माइटोसिस कोष विभाजन, माइटोसिस सेल डिभिजन र मियोसिस सेल डिभिजन भनेको छ। पहिला तपाईँहरूले चाहिँ चित्र यो जान्नु भने एकदमै सजिलो हुन्छ। माइटोसिसमा एउटा डिप्लोइड मातृकोष, दुईवटा डिप्लोइड सन्तति कोषमा विभाजन हुन्छ। A diploid mother cell splits into two diploid daughter cell, यो जान्नु होला। चित्र यसरी रफमा बनाउनुहोस्। भने मियोसिसमा के हुन्छ भने एउटा डिप्लोइड मदर सेल, फोरवटा हाप्लोइड डटर सेलमा के हुन्छ नि विभाजन हुन्छ। फोरवटा हाप्लोइड डटर सेलमा विभाजन हुन्छ, चारवटा भन्छ है। यो चित्र बनाएर तपाईँ लेख्न थाल्नु भने धेरै सजिलो हुन्छ तपाईँहरूलाई है त। हेर्नुहोस्, एउटा डिप्लोइड मातृकोष दुईवटा डिप्लोइड सन्तति कोषमा टुक्रिने अथवा विभाजन हुने कोष विभाजनलाई माइटोसिस कोष विभाजन हो। In mitosis cell division, a diploid mother cell splits into two diploid daughter cells. एउटा डिप्लोइड मातृकोष चारवटा हाप्लोइड सन्तति कोषमा टुक्रिने अथवा विभाजन हुने कोष विभाजन नै के हो नि मियोसिस कोष विभाजन हो। सरी, यहाँनिर चाहिँ मिलाउनु पर्ने रहेछ थोरै है। मियोसिस कोष विभाजन हो। विद्यार्थी भाइ बहिनीहरू एकछिन वेट गर्नु होला, यहाँ चाहिँ थोरै मिस्टेक भएछ, त्यसको लागि सरी। मियोसिस कोष विभाजन हो।
Meiosis cell division, a diploid mother cell splits into four haploid daughter cells. Mitosis कोष विभाजनलाई समीकरणीय कोष विभाजन पनि भनिन्छ। Mitosis cell division is also called equation. Equation भनेपछि बिचमा के हुन्छ? Is equal to हुन्छ, किनभने यसमा मदर सेलमा र डटर सेलमा नम्बर अफ क्रोमोजोम के हुन्छ? बराबर हुन्छ। यो क्वेसन सोध्न पनि सक्छ। Mitosis cell division is known as equational cell division. Why भन्न सक्छ? Because the number of chromosomes in mother cell and daughter cell are equal भनेर भन्नु होला। मियोसिस कोष विभाजनलाई रिडक्सनल कोष विभाजन भनिन्छ। Meiosis cell division is also called reductional cell division because the number of chromosomes in daughter cell is half than that of mother cell. मातृकोषमा भन्दा सन्तति कोषमा क्रोमोजोमको संख्या के हुन्छ? आधा हुन्छ। त्यसैले गर्दा रिडक्सन भनेको हो। माइटोसिस कोष विभाजन शारीरिक कोषमा हुन्छ, शरीरको वृद्धि विकास र नयाँ सेलहरू बन्नको लागि मद्दत गर्दछ। Mitosis cell division takes place in somatic cell. Meiosis कोष विभाजन प्रजनन कोषमा हुन्छ। Meiosis cell division takes place in reproductive cell. यो जान्नु होला। यसमा चाहिँ जान्न पर्ने भनेको हो गिभ रिजनमा छ समीकरणीय कोष विभाजन किन भन्यो भने मातृकोष र सन्तति कोषमा के हुन्छ नि, क्रोमोजोमको संख्या बराबर हुन्छ। The number of chromosomes in mother cell and daughter cell are equal, so it is called equational cell division. The number of chromosome in daughter cell is half of the mother cell. मातृकोषमा भन्दा सन्तति कोषमा के हुन्छ नि, क्रोमोजोमको संख्या आधा हुन्छ, त्यसैले यसलाई के भन्छ? रिडक्सनल कोष विभाजन भनिन्छ, सेल डिभिजन भनिन्छ। यसलाई कपी गर्नुहोस्। म अगाडि बढेँ। डिएनए र आरएनए भनेको छ। ल हेर्नुहोस्, डिएनए क्रोमोजोममा पाइन्छ। DNA is found in chromosome. RNA साइटोप्लाज्ममा पाइन्छ। RNA is found in cytoplasm. DNA double stranded अणु हो। DNA is double strand molecule. Double strand molecule structure सम्झिनु भएको छ नि, डिएनए को स्ट्रक्चर कस्तो हुन्छ? यस्तो यस्तो हुन्छ, भर्याङ जस्तो हो कि नै, र यस्तरी भर्याङ जस्तो हुन्छ। अनि यहाँ नाइट्रोजन बेसेसहरू हुन्छन् होइन, थाहा छ नि, यस्तो हुन्छ। आरएनए सिङ्गल स्ट्रान्ड अणु हो, यति हुन्छ, सिङ्गल स्ट्रान्ड, डबल हुँदैन, सिङ्गल स्ट्रान्ड हुन्छ है। RNA single strand molecule. डिएनएले वंशानुगत गुण एक पुस्ताबाट अर्को पुस्तामा सार्ने काम गर्दछ। DNA transfer hereditary characters from one generation to another generation. RNA help in protein synthesis. यसले चाहिँ प्रोटिन संश्लेषणमा मद्दत गर्दछ। त्यस्तो गाह्रो मैले केही लेखेको छैन, पछि चाहिँ हामी नोटमा डिस्कस गर्ने बेलामा फिगरहरूबाट पनि बढी डिस्कस गर्छौँ। डिएनए को फुल फर्म डिअक्सी राइबोन्युक्लिक एसिड हो। आरएनए को फुल फर्म राइबोन्युक्लिक एसिड हो। त्यो पनि लेख्न पाउनुहुन्छ तपाईँहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, म अगाडि बढ्न चाहेँ। हाप्लोइड र डिप्लोइड भनेको छ, ल हेर्नुहोस् है। डिप्लोइड भनेको सोमाटिक कोषमा रहेका दुई सेट क्रोमोजोमलाई डिप्लोइड भनिन्छ। Two set of chromosomes found in somatic cell called diploid. ग्यामेटमा रहेका एक सेट क्रोमोजोमलाई हाप्लोइड भनिन्छ। One set of chromosome found in gamete is called haploid. Diploid कोषलाई 2n ले जनाइन्छ। Diploid cell is denoted by 2n अथवा कम्प्लिट सेट अफ क्रोमोजोमलाई के भनिन्छ? डिप्लोइड भनिन्छ। हाप्लोइड कोषलाई n ले जनाइन्छ। Haploid cell is denoted by 2n, sorry, haploid cell is denoted by n है। Diploid is denoted by 2n but haploid is denoted by n. हाप्लोइडलाई n ले जनाइन्छ है, डिप्लोइडलाई 2n ले। माइटोसिस कोष विभाजनबाट डिप्लोइड कोष बन्दछ। अघि भर्खरै हामीले पढेको थियौँ, डिप्लोइड मदर सेल टुक्रिएर दुईवटा डिप्लोइड डटर सेल बन्ने। मियोसिस कोष विभाजनबाट हाप्लोइड कोष बन्दछ। Haploid cells are formed by meiosis cell division.
माइटोसिसबाट डिप्लोइड, मियोसिसबाट हाप्लोइड। माइटोसिसबाट डिप्लोइड, मियोसिस, माइटोसिसलाई जनाइन्छ, डिप्लोइडलाई जनाइन्छ 2N ले, हाप्लोइडलाई जनाइन्छ एनले। सोमाटिक सेल्सहरू डिप्लोइड हुन्छन् भने ग्यामेटहरू के हुन्छन् नि? हाप्लोइड हुन्छन् है। ग्यामेट हाप्लोइड हुन्छ भने शारीरिक कोष डिप्लोइड हुन्छ। म अगाडि बढेँ। प्रश्न नम्बर 3, कारण दिनुहोस् भन्ने प्रश्नहरू रहेका छन्। त्यसै गरी अब क्रममा म प्रश्न नम्बर 3 तर्फ अगाडि बढेँ, जसमा कारण दिनुहोस्, गिभ रिजन टाइपका प्रश्नहरू रहेका छन्। हेर्नुहोस् त, कारण दिनुहोस्, गिभ रिजन। र प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। ए नम्बरमा छ, सन्ततिहरूमा बुबा आमा जस्तै गुणहरू हुन्छन् भनेको छ। Offspring have the same characteristics as their parents भनेको अर्थ हामी कसरी बुझ्न सक्छौँ भने तपाईँ र तपाईँको बुवा अथवा मम्मीसँगै हिँड्दाखेरि कस्तो अनुहार मिल्दोजुल्दो रहेछ भन्ने खालका कुराहरू सुन्न सकिन्छ, अथवा हामीमा हाम्रो प्यारेन्ट्समा भएका केही गुणहरू देखिन्छन्। What is the reason behind it, यसको पछाडि चाहिँ कारण के हो भनेर यहाँनिर चाहिँ हामीले एन्सर लेख्नुपर्नेछ। ल हेर्नुहोस् त, मैले नेपाली र इङ्ग्लिस मिडियम सँगसँगै राखेको छु, यसले प्रश्न बुझ्न सजिलो हुन्छ। कोषको न्युक्लियसमा रहेका क्रोमोजोम, कोषमा न्युक्लियस हुन्छ, त्यो न्युक्लियसभित्र क्रोमोजोम हुन्छ, जसमा भएका क्रोमोजोममा भएका वंशाणुले बाबुआमामा रहेका गुणहरू छोराछोरीमा सार्ने हुनाले ल हेर्नुहोस् के हुन्छ, हाम्रो कोष, हाम्रो शरीर कोषले बनेको छ। कोष भनेको शरीरको संरचनात्मक र कार्यमूलक एकाइ हो। त्यसभित्र न्युक्लियस रहेको हुन्छ। तपाईँले 8 कक्षामा धेरै चित्रहरू बनाइसक्नु भएको छ प्लान्ट सेल र एनिमल सेलको है। त्यहाँभित्र रहेका क्रोमोजोममा फेरि के पाइन्छ भने कुनै एउटा विशेष प्रकारको गुण जाहेर गर्ने सानो अंश हुन्छ जसलाई हामीले वंशाणु भनिन्छ। यो वंशाणुले के गर्छ भने बाबु आमामा भएका गुणहरू छोराछोरीमा सार्ने काम गर्छ, जसले गर्दा सन्ततिहरूमा बुबा आमामा जस्तै गुणहरू हुन्छन् भन्ने छ। इङ्ग्लिसमा हेर्नुहोस् त, सिन्स the jeans, जिन हो र जानु पर्यो, जिन्स, जिनहरूको कारणले गर्दा, वंशाणु भनेको जिन हो, present on the chromosome in the nucleus of cell. हेर्नुहोस् त, सेलको न्युक्लियसमा रहेका, केमा रहेका, सेलको न्युक्लियसमा रहेका क्रोमोजोमहरूमा के हुन्छ ल हेर्नुहोस्, सेलको न्युक्लियसमा रहेका क्रोमोजोममा के हुन्छ, जिन हुन्छ। यो जिनले के काम गर्छ त भन्दाखेरि transfer the characteristics of the parents to their offspring. Transfer the characteristics of the parents to their offspring भनेको प्यारेन्ट्समा रहेका गुणहरू तिनीहरूका सन्ततिहरूमा सार्ने काम गर्छ। केले? जिनले। So the offspring have the same characteristics as the parents, as their parents है त, एज their parents. ल हेर्नुहोस्, यसमा चाहिँ तपाईँले बुझ्नु पर्यो किन हामी हाम्रो बुबा आमासँग मिल्दाजुल्दा गुण भएका हुन्छौँ, हाम्रा क्यारेक्टर्सहरू मिल्ने हुन्छन्, हाम्रो फिजिकल क्यारेक्टर मिल्ने कुरो हुन्छ। किन हुन्छ त नि भन्दाखेरि हाम्रो कोषमा रहेको न्युक्लियसमा क्रोमोजोम हुन्छन् र क्रोमोजोमभित्र के हुन्छ नि जिन अथवा वंशाणु हुन्छ, जसले के गर्छ बाबु आमामा भएका गुणहरू सन्ततिहरूमा सार्ने काम गर्छ। त्यसैले गर्दा भन्ने कुरा बुझ्नु पर्यो है त। पक्कै पनि कुरा बुझ्नुभयो होला। म अगाडि बढेँ। क्वेसन नम्बर बीमा छ, लिङ्ग निर्धारणमा पुरुषको मुख्य भूमिका हुन्छ किन? The male has a main role, the male has a main role in determination of sex भनेको नयाँ जन्मिने सन्तति छोरा वा छोरी हुने भन्ने कुरामा पुरुषको मुख्य भूमिका हुन्छ भन्ने खालको क्वेसन रहेको छ र यसको एन्सर यस प्रकार छ। हेर्नुहोस् त, पोथी ग्यामेटमा यक्स क्रोमोजोम मात्र हुन्छ भने भाले ग्यामेटमा यक्स र वाइ दुवै क्रोमोजोम हुन्छन्। पुरुषको यक्स क्रोमोजोम भएको ग्यामेट पोथी ग्यामेटसँग मिलन भएमा नयाँ जन्मिने सन्तति छोरी हुन्छ भने पुरुषको वाइ क्रोमोजोम भएको ग्यामेट पोथी ग्यामेटसँग मिलन भएमा नयाँ जन्मिने सन्तति छोरा हुन्छ है। यदि पुरुषको यक्स जुन भाले ग्यामेट पनि भनिन्छ पोथी ग्यामेटसँग मिलन भयो भने बेला जन्मिने सन्तति छोरी हुन्छ भने पुरुषको वाइ क्रोमोजोम भएको ग्यामेट पोथी ग्यामेटसँग मिलन भएमा नयाँ जन्मिने सन्तति छोरा हुन्छ। त्यसैले लिङ्ग निर्धारणमा पुरुषको महत्त्वपूर्ण भूमिका हुन्छ। मैले यहाँनिर चाहिँ थोरै बुझाउन चाहेँ, हेर्नुहोस् है, यहाँनिर चाहिँ म थोरै बुझाउँछु। हाम्रो मानिसको शरीरमा 46 वटा क्रोमोजोम हुन्छन्। पुरुषमा पनि 46 हुन्छ, महिलामा पनि 46 हुन्छ। हामीले चाहिँ 46लाई के भन्छौँ? 23 पियर्स भनेर भन्छौँ है। 23 जोडा क्रोमोजोम हुन्छ। हाम्रो शरीरको कोषमा 23 जोडा क्रोमोजोम हुन्छ। That means 46 वटा क्रोमोजोम हुन्छ। यो बुझ्नु होला, वटा र जोडामा बुझ्नु होला। यी 46 मध्ये 44 वटा भनेको 22 पियर्स अटोजोम क्रोमोजोम हुन्छन्, which are responsible to determine the physical characteristics of an individual, जुन चाहिँ जीवहरूको अथवा उक्त जीवको जुन भौतिक गुणहरू, बाहिरबाट देखिने गुणहरू जाहेर गर्ने काम गर्दछन्। पुरुषमा पनि त्यही भयो, महिलामा पनि त्यही भयो है। यता मेल, यता म लेख्छु फिमेल, ल हेर्नुहोस् है, अब यता फिमेल लेख्छु। अब 44 मा बाँकी रह्यो दुईटा, दुईटा चाहिँ मेलमा यक्स र वाइ, पुरुषमा दुई फरक क्रोमोजोम हुन्छन् जसलाई यक्स वाइले जनाइन्छ भने महिलामा दुईटा क्रोमोजोम उही क्रोमोजोम हुन्छन् जसलाई हामी यक्स एक्सले जनाइन्छ। अब हेर्नुहोस् त, पुरुषमा के छ? यक्स छ। एउटा ग्यामेट बन्ने बेलामा आधा ग्यामेटहरूमा यक्स क्रोमोजोम हुन्छ पुरुषको भने आधामा why क्रोमोजोम हुन्छ। महिलाको सबै ग्यामेटमा यक्स क्रोमोजोम मात्रै हुन्छ। जब पुरुषको यक्स क्रोमोजोम भएको ग्यामेट पोथी ग्यामेटसँग मिलन हुन्छ, यक्स एक्स हुन्छ, जसले के गर्छ? नयाँ जन्मिने सन्तति छोरी हुन्छ। त्यस्तै गरी यो पनि यक्स एक्स भयो, नयाँ जन्मिने सन्तति छोरा छोरी नै हुन्छ, सरी छोरी हुन्छ। अब पुरुषको हेर्नुहोस् त, पुरुषको why क्रोमोजोम भएको ग्यामेट पोथी ग्यामेटसँग मिलन हुँदाखेरि के हुन्छ नि? यक्स why हुन्छ। यो अवस्थामा नयाँ जन्मिने सन्तति के हुन्छ नि? छोरा हुन्छ। त्यही भएर कुनै पनि गर्भाधानमा छोरा हुने र छोरी हुने चान्स बराबर हुन्छ र पुरुषमा यक्स र why क्रोमोजोम भएको हुनाले यो वाइ क्रोमोजोमले छोरा हुने, यो यक्स क्रोमोजोमले छोरी हुने भन्ने कुरा डिटरमाइन गर्ने भएको हुनाले लिङ्ग निर्धारणमा पुरुषको के हुन्छ? मुख्य भूमिका हुन्छ। यो चाहिँ तपाईँहरूले बुझ्नको लागि मैले लेखेँ। हेर्नुहोस्, female gamete contains only X chromosome while male gametes contain both X and Y chromosomes. मैले अघि भनिसकेको बुझ्नु भएको छ। If a male gamete with X chromosome fuse with female gamete, यदि मेलको यक्स क्रोमोजोम भएको ग्यामेट फिमेल ग्यामेटसँग फ्युज भयो भने, मिलन भयो भने the resulting offspring will be a baby girl, while a male gamete with Y chromosome fuses with a female gamete, the resulting offspring will be a baby boy. Therefore, males has a major role in sex determination or in determination of sex. Male has main role in determination of sex अथवा sex determination process है त। पक्कै बुझ्नु भएको छ होला है। महिलामा कुन ग्यामेट, महिलाको ग्यामेटमा कतिवटा यक्स क्रोमोजोम, कतिमा why महिलामा पुरुषमा यक्स र वाइ हुने कुरा र यक्स पुरुषको यक्स गएर महिलाको यक्ससँग मिलन हुँदाखेरि छोरी हुने र पुरुषको वाइ जाँदाखेरि चाहिँ छोरा हुने भन्ने कुरा छ। पक्कै पनि बुझ्नु भएको छ। म अगाडि बढेँ। क्वेसन नम्बर सी हेर्नुहोस्, पुरुषमा यक्स र वाइ दुवै खालका सेक्स क्रोमोजोम भए तापनि कसै कसैको छोरी मात्र वा छोरा मात्र जन्मन्छन् किन भनेको छ। Though males have both X and Y sex chromosomes, some of them have only male or female kids भनेको छ। अब हामीले चाहिँ पुरुषमा यक्स र वाइ दुवै खालका सेक्स क्रोमोजोम हुन्छन् भनेर भनियो, तर पनि केही प्यारेन्ट्सहरूका चाहिँ कहिले छोरा मात्रै जन्मिने अथवा छोरी मात्रै जन्मिने हुन्छ। What is the reason behind it भनेको छ। हेर्नुहोस् त एन्सर, पुरुषमा यक्स र वाइ दुवै खालका सेक्स क्रोमोजोम भए तापनि गर्भाधान हुँदा पुरुषको यक्स क्रोमोजोम युक्त ग्यामेटले गर्भाधान गराएमा नयाँ जन्मिने सन्तति छोरी हुन्छ भने पुरुषको why क्रोमोजोम युक्त ग्यामेटले गर्भाधान गराउँदा नयाँ जन्मिने सन्तति छोरा हुन्छ। तर कसैको छोरी वा छोरा मात्र हुनु एउटा संयोग मात्रै हो, यसमा चाहिँ कुनै साइन्टिफिक फ्याक्ट छैन। अब किन छोरा मात्रै भयो त नि भन्दाखेरि अब जति बेला फर्टिलाइजेसन भयो नि गर्भाधानको समयमा why sex क्रोमोजोम गएर फिमेल ग्यामेटसँग फ्युज भयो, कुरो त्यति हो है। ल हेर्नुहोस्, although men have both X and Y sex chromosomes, if a gamete containing a man's X chromosome fertilize a female gamete, the resulting offspring will be a baby girl, while if a gamete containing a man's Y chromosome fertilize a female gamete, the resulting offspring will be a baby boy. However, some people only have girls or boys because of a coincidence. यो चाहिँ एउटा संयोग मात्रै हो, यसमा कुनै साइन्टिफिक फ्याक्ट छैन। अब गर्भाधान हुने बेलामा यक्स सेक्स क्रोमोजोम अथवा why sex क्रोमोजोम के गएर मिलन भयो भन्ने कुरा चाहिँ के हुन्छ नि, अब महत्त्वपूर्ण कुरा हुन्छ। यदि पुरुषको यक्स सेक्स क्रोमोजोम गएर महिलाको ग्यामेटसँग मिलन भएमा छोरी जन्मिन्छ भने पुरुषको why sex क्रोमोजोम गएर महिलाको फिमेल ग्यामेट पोथी ग्यामेटसँग मिलन भएमा त्यो बेला चाहिँ छोरा जन्मिन्छ। छोरी वा छोरा हुनु एउटा संयोग मात्र हो है त, यसमा अरू कुनै पनि कुरा छैन। डी नम्बरलाई हेर्नुहोस्, मियोसिस कोष विभाजनलाई रिडक्सनल कोष विभाजन पनि भनिन्छ। किन? मैले हिजो पनि भनेको थिएँ, मैले अगाडि सर्ट क्वेसन गर्ने बेलामा पनि भनेको छु। मियोसिस कोष विभाजनलाई रिडक्सनल डिभिजन पनि भनिन्छ। किन? Meiosis cell division is also called reductional cell division, किनकि हामीले हिजो पनि अगाडि क्वेसन वानमा डिस्कस गरिरहेछौँ। हेर्नुहोस् त, मियोसिस सेल डिभिजनमा एउटा डिप्लोइड मातृकोष टुक्रिएर चारवटा हाप्लोइड सन्तति कोषहरू बन्दछन्। एउटा डिप्लोइड मातृकोष टुक्रिएर चारवटा हाप्लोइड सन्तति कोष बन्दछन्। A diploid mother cell splits into four haploid daughter cell. That means in this cell division, the number of chromosomes in daughter cell is half of the mother cell. हेर्नुहोस् त, सन्तति कोषमा मातृकोषमा भन्दा क्रोमोजोमको संख्या के हुन्छ नि, आधा हुन्छ। सन्तति कोषमा मातृकोषमा भन्दा क्रोमोजोमको संख्या के हुन्छ ल भन्नुहोस् त, आधा हुन्छ, जसले गर्दाखेरि यसलाई रिडक्सनल सेल डिभिजन भनिन्छ। ल हेर्नुहोस् एन्सर, मियोसिस कोष विभाजनमा सन्तति कोषमा माउ कोष भनेको मातृकोषको भन्दा क्रोमोजोमको संख्या आधा हुने भएकाले यसलाई रिडक्सन कोष विभाजन पनि भनिन्छ। In meiosis cell division, meiosis cell division is also called reductional cell division because the number of chromosomes in daughter cell are half of the number of chromosomes in mother cell. है त, मैले चित्र पनि देखाएको छु, हेर्नुहोस् त, डिप्लोइड मदर सेल छ जसबाट चारवटा हाप्लोइड डटर सेल्स बनेका छन्। That means the number of chromosomes in daughter cell is half of the के छ हेर्नुहोस् त, मदर सेल। मदर सेलमा भन्दा डटर सेलमा के छ हेर्नुहोस् त, नम्बर अफ क्रोमोजोम हाफ छ। हाफ भएको हुनाले यसलाई के भनिन्छ, रिडक्सनल विभाजन पनि भनिन्छ। माइटोसिसलाई के भनिन्छ ल भन्नुहोस् त, समीकरणीय कोष विभाजन, इक्वेसनल सेल डिभिजन भनिन्छ। किनभने मदर सेल र डटर सेलमा नम्बर अफ क्रोमोजोम के हुन्छ, इक्वल हुन्छ है त। म अगाडि बढेँ। माइटोसिस कोष विभाजनलाई समीकरणीय कोष विभाजन पनि भनिन्छ किन भनेको छ, यहीँ रहेछ क्वेसन है। ल हेर्नुहोस्, Mitosis cell division is also called equational cell division. Why भन्ने कुरा छ। एन्सर, माइटोसिस कोष विभाजनलाई समीकरणीय विभाजन पनि भनिन्छ, किनकि माइटोसिस कोष विभाजनमा सन्तति कोषमा पनि मातृकोषमा जति नै क्रोमोजोमको संख्या रहन्छ, अथवा मातृकोषमा जति क्रोमोजोम छन् सन्तति कोषमा पनि क्रोमोजोमको संख्या के हुन्छ? बराबर हुन्छ। Mitosis cell division is also called equational cell division because the number of chromosomes in daughter cell is equal to the number of chromosomes in mother cell भनेको छ। मैले हिजो चाहिँ चित्र अगाडि पनि बनाएको थिएँ है त, मैले अगाडि चित्र यहाँनिर बनाएको थिएँ। ल हेर्नुहोस्, यो चित्रलाई मैले चाहिँ लगेर त्यहाँ राखिदिन्छु है त। त्यसो गर्दा तपाईँहरूलाई बुझ्न अलि सजिलो होला अझ है त। ल हेर्नुहोस्, ए मदर सेल र डटर सेलमा के छ? नम्बर अफ क्रोमोजोम के छ? इक्वेल छ। इक्वेल भएको हुनाले यसलाई के भनिन्छ भन्नुहोस् त? इक्वेसनल सेल डिभिजन पनि भनेर भनिन्छ। ल यो चित्र बनाइदिनु भयो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ। भोलि माइटोसिस कोष विभाजन भनेको के हो भनेर सोध्यो भने पनि सजिलो भयो। एउटा डिप्लोइड मातृकोष टुक्रिएर दुईवटा डिप्लोइड सन्तति कोष बन्ने प्रक्रिया माइटोसिस कोष विभाजन भन्न पाइयो। म अगाडि बढेँ। मियोसिस कोष विभाजन बिना मैथुनिक प्रजनन सम्भव छैन भनेको छ। अब सेक्सुअल रिप्रोडक्सन भनेको the reproduction which takes place by the fusion of male gamete and female gamete. अब ग्यामेट बन्ने भनेकै के हो नि? मियोसिस सेल डिभिजनले हो। अब मियोसिस सेल डिभिजन भएन भने ग्यामेटै बन्दैन। ग्यामेट नभइसकेपछि त्यहाँ चाहिँ सेक्सुअल रिप्रोडक्सन पोसिबल हुँदैन। जान्छ है तपाईँ। मैथुनिक प्रजननको लागि ग्यामेट आवश्यक पर्दछ, किनभने मैथुनिक प्रजनन त्यति बेला मात्रै सम्भव हुन्छ जति बेला भाले ग्यामेट र पोथी ग्यामेटको मिलन हुन्छ। मियोसिस कोष विभाजन नभएमा ग्यामेटहरू बन्न सक्दैनन्, जसले गर्दा मैथुनिक प्रजनन सम्भव हुँदैन। Gametes are required for sexual reproduction. Without meiosis, gametes cannot be formed, making sexual reproduction impossible. जसले गर्दाखेरि मियोसिस सेल डिभिजन भएन भने ग्यामेट बन्दैनन् र ग्यामेट नबन्ने हुनाले सेक्सुअल रिप्रोडक्सन पोसिबल छैन। That means it is impossible. यहाँसम्म केही समस्या छैन होला। वा एक्सर्साइज गर्दै हुनुहुन्छ, पाठ पढिसक्नु भएको छ, पाठमा धेरै कुरा तपाईँहरूले जानिसकेको पनि हुनुहुन्छ। अगाडि बढेँ म। मियोसिस सेल डिभिजन, मियोसिस कोष विभाजनले परिवृत्ति ल्याउँछ अथवा जीवहरूमा भेरिएसन, फरकपना ल्याउँछ भनेको छ। Meiosis cell division brings variation भनेको छ। ल हेर्नुहोस् एन्सर, मियोसिस कोष विभाजन हुँदा हुने क्रसिङ ओभरले मातृकोषमा रहेका क्रोमोजोमहरू बीच गुणहरू आदान प्रदान हुने हुँदा परिवृत्ति ल्याउँछ। Due to the crossing over, crossing over भनेको के भने exchanging of hereditary characteristics in mother cell takes place है। क्रसिङ ओभर भनेको के छ हेर्नुहोस् त, के हो नि? एक्सचेन्जिङ भनेको मातृकोषमा भएका क्रोमोजोमहरू बीच के हुन्छन् नि? गुणहरू आदान प्रदान गर्छन्, साटासाट हुन्छन्, जसले गर्दा during meiosis cell division causes variation है त। जसले गर्दा त क्रसिङ ओभरको कारणले गर्दा के हुन्छ भन्नुहोस् त? भेरिएसन हुन्छ भन्ने कुरा छ। क्रसिङ ओभरको कारणले गर्दा के हुन्छ? भेरिएसन हुन्छ भन्ने छ है। क्रसिङ ओभरको कारणले गर्दा नै जीवहरूमा के हुन्छ? भेरिएसन हुन्छ। म अगाडि बढेँ, क्वेसन नम्बर 4 मा अगाडि बढेँ म। तलका प्रश्नको उत्तर लेख्नुहोस्। Answer the following questions. Question number A, वंशाणु केलाई भनिन्छ? What is a gene? Gene भनेको के हो भनेको छ। ल हेर्नुहोस् त, क्रोमोजोममा रहेको एक विशेष गुण बोकेका डीएनए को सबभन्दा सानो अंशलाई वंशाणु भनिन्छ। The smallest segment of DNA हेर्नुहोस् है, the smallest segment of DNA in a chromosome that carries a specific character is called gene. भनेको डीएनए को सबभन्दा सानो अंश जसले के गरेको हुन्छ, कुनै एउटा विशेष गुण क्यारी गरेको हुन्छ, त्यसलाई के भनिन्छ? जीन भनिन्छ। स्मलेस्ट सेगमेन्ट अफ डीएनए, हेर्नुहोस् त, डीएनए को सानो अंश हो तर त्यसले के गरेको हुन्छ, which carry specific character, कुनै एउटा विशेष गुण बोकेको हुन्छ, त्यसलाई वंशाणु भनिन्छ। डिफिनेसन तपाईँले घोक्न पर्ने हुन्छ। क्वेसन नम्बर बी, क्रोमोजोम केलाई भनिन्छ? जीवको शरीरमा यसको भूमिका स्पष्ट पार्नुहोस् भनेको छ। हेर्नुहोस् त, what is a chromosome? Clarify the role of chromosome in the body of living beings. हाम्रो शरीरमा यो क्रोमोजोमको काम के हो त नि भनेको छ। हेर्नुहोस् एन्सर, कोषको न्युक्लियसभित्र रहेका वंशानुगत गुणहरू निर्धारण गर्ने मसिना धागो जस्तो पदार्थहरूलाई, धागो जस्ता मसिना पदार्थहरूलाई, धागो जस्ता मसिना पदार्थहरूलाई, यहाँ एउटा बढी टाइपिङ भएछ भन्नुहोस् है, धागो जस्ता मसिना पदार्थहरूलाई क्रोमोजोम भनिन्छ। अब क्रोमोजोमको भूमिका के हो त नि भन्ने कुरा छ। यिनीहरूमा वंशाणु रहेका हुन्छन् अथवा क्रोमोजोममा के रहेका हुन्छन्, वंशाणु रहेका हुन्छन्, जिन रहेका हुन्छन्, जसले बाबुआमाका गुणहरू एक पुस्ताबाट अर्को पुस्तामा सार्ने मद्दत गर्दछन् अथवा सार्ने कार्य गर्दछन्। The small thread like structures present inside the nucleus of a cell that determine hereditary characteristics are called chromosomes. Hereditary characters भनेको those characters which are transferred from parents to their offspring. बाबुआमामा भएका गुणहरू सन्ततिमा सार्न मद्दत गर्ने है, त्यस्ता गुणहरू निर्धारण गर्ने न्युक्लियसभित्र रहेका मसिना धागा जस्ता पदार्थलाई क्रोमोजोम भनिन्छ। They contain gene which pass on the characteristics of parents from one generation to next, which helps to transfer भन्ने है, यहाँ कति राम्रो हुन्छ है, which helps to transfer the characteristics of, which helps to transfer, which transfer the characteristics of parents from one generation to another generation. एउटा वंशबाट अर्को वंशमा गुणहरू सार्ने काम गर्दछ कसले त नि भन्दाखेरि यो जिनले है त, एक क्रोमोजोमले, क्रोमोजोमभित्र रहेको जिनले भन्दा अझ राम्रो होला है, क्रोमोजोमभित्र रहेको जिनले। म अगाडि बढेँ। शारीरिक विकासमा माइटोसिस कोष विभाजनको महत्त्व व्याख्या गर्नुहोस्। Explain the importance of mitosis. Explain the importance of mitosis cell division in the growth and development of body. Mitosis कोष विभाजनमा एउटा डिप्लोइड मातृकोष टुक्रिएर दुईवटा डिप्लोइड सन्तति कोषहरू बन्दछन्, जसले गर्दा माइटोसिस कोष विभाजनमा समान आनुवांशिकता भएका कोषको संख्या, अब एउटाबाट दुईटा बन्यो, दुईटाबाट चारवटा बन्यो, चारबाट आठवटा बन्यो भनेको अर्थ क्रोमोजोमको संख्या घटबढ भएन, बराबर संख्यामा क्रोमोजोम भएका सेलहरूको संख्या के बने, वृद्धि भयो है त, कोषको संख्या वृद्धि भयो। वृद्धि हुने हुँदा यसले शारीरिक वृद्धि विकासमा मुख्य भूमिका खेल्दछ। In mitosis, a diploid mother cell splits अथवा divides to form two diploid daughter cells. This result increase the number of cells with identical genetic genes. अब जिन नम्बर अफ क्रोमोजोम्स के भएन नि, चेन्ज भएन, तर नम्बर अफ सेल इन्क्रिज भयो, जसले गर्दा Which plays a main role in physical growth and development of the body. Physical growth and development of the body. किनभने नम्बर अफ क्रोमोजोम के भयो ल भन्नुहोस्, कन्स्ट्यान्ट भयो, फिक्स भयो, तर नम्बर अफ सेल के हुन्छ भने इन्क्रिज हुन्छ। किनभने एउटा diploid mother cell टुक्रिएर दुईवटा डिप्लोइड डटर सेल बन्दछ, दुईबाट चार बन्ने भयो फेरि, हो कि नै? ल हेर्नुहोस्, 2n 2n हो है त। ल हेर्नुहोस्, अब हेर्नुहोस् त, क्रोमोजोमको सङ्ख्या बराबर छ मदर सेल र डटर सेलमा, तर सेल के भयो नि, एउटाबाट दुईटा बन्यो, दुईबाट चार बन्ने भयो, जसले गर्दा नम्बर अफ सेल इन्क्रिज हुने भयो, which help in growth and development of the body, जसले चाहिँ शारीरिक विकासमा मद्दत पुर्याउँछ, जसले शारीरिक विकासमा मद्दत। त्यस्तै गरी अब म क्वेसन नम्बर 4 को क्वेसन नम्बर डी मा अगाडि बढ्न चाहेँ र प्रश्न यस प्रकार छ, हेर्नुहोस् त, जीवहरूको प्रजननमा मियोसिस र माइटोसिस कोष विभाजनको भूमिका स्पष्ट पार्नुहोस् भनेको छ। Explain the role of mitosis and meiosis in the reproduction of organism भनेको छ। एन्सर यस प्रकार छ, जीवहरूको प्रजननमा मियोसिस र माइटोसिस कोष विभाजनको भूमिका यस प्रकार छ। यो पहिला नेपाली मिडियममा भन्छु र पछि इङ्ग्लिस मिडियममा छ। भन्छ अब यहाँनिर बुझ्न पर्ने कुरा छ। मियोसिस कोष विभाजन जीवको प्रजनन अङ्गका कोषमा हुन्छ। प्रजनन अङ्गका कोष भनेको मेलमा चाहिँ टेस्टिस हुन्छ, अण्डकोष, र फिमेलमा चाहिँ ओभारी हुन्छ। प्रजनन अङ्गका कोषमा हुने कोष विभाजन मियोसिस कोष विभाजन हो। यसले ग्यामेट बन्न मद्दत गर्दछ र जसले जुन मियोसिस कोष विभाजन छ त्यसले चाहिँ के गर्छ, प्रजनन कोषमा ग्यामेटहरू बन्न मद्दत गर्दछ, जसले गर्दा मैथुनिक प्रजनन, मैथुनिक प्रजनन भनेको भाले ग्यामेट र पोथी ग्यामेटको मिलन भएर हुने प्रजनन मैथुनिक प्रजनन हो है। The reproduction takes place by the fusion of male and female gamete भयो। त्यसैले गर्दा अब मैथुनिक प्रजननमा भाले ग्यामेट र पोथी ग्यामेट मिलन भन्ने कुरा हुन्छ र त्यो ग्यामेट बन्नको लागि मियोसिस कोष विभाजनले को भूमिका हुन्छ। त्यसैले मियोसिस कोष विभाजनको महत्त्वपूर्ण भूमिका हुन्छ है। मैथुनिक प्रजननको लागि त मियोसिस कोष विभाजनको भूमिका भयो। अब मैथुनिक प्रजनन भइसकेपछि बनेको एक कोषीय डिप्लोइड कोष ल्याउँछ। मातृकोषबाट आएको यन आता हुन्छ क्रोमोजोम, पितृकोषबाट आएको यन मिलेपछि एउटा चाहिँ के भन्छ डिप्लोइड कोष 2n, एउटा डिप्लोइड कोष बन्छ, एक कोषीय डिप्लोइड कोष भन्छ, जसलाई हामी के भन्छौँ ल भन्नुहोस् त, डिप्लोइड कोषलाई के भनिन्छ थाहा छ ल भन्नुहोस् है। मैथुनिक प्रजनन भइसकेपछि बनेको एक कोषीय डिप्लोइड कोष जसलाई हामी के भन्छौँ जाइगोट भन्छौँ, बाट भ्रूण बनी बहुकोषीय पूर्ण विकसित जीव बन्न माइटोसिस कोष विभाजनको भूमिका हुन्छ। भनेपछि अब त्यो मैथुनिक प्रजननको लागि अथवा गर्भाधानको लागि चाहिँ ग्यामेट बन्न पर्यो, ग्यामेट बन्ने कुराको लागि चाहिँ मियोसिस कोष विभाजन भयो। जब ग्यामेटहरू फ्युज हुन्छ अथवा गर्भाधान हुन्छ त्यसपछि बन्ने जाइगोटबाट भ्रूण बनी एउटा चाहिँ पूर्ण रूपमा बहुकोषीय जीव बन्नको लागि त्यसमा के हुन्छ माइटोसिस कोष विभाजनको भूमिका हुन्छ। यसरी प्रजननमा मियोसिस पनि आवश्यक भयो, माइटोसिस पनि आवश्यक भयो है त, जसले गर्दा कोषको संख्या वृद्धि भई जीवको शारीरिक वृद्धि र विकास हुन्छ। साथै कतिपय एक कोषीय र कम विकसित जीवहरूमा हैन, एक कोषीय जीवहरूमा अथवा कम विकसित जीवहरूमा के हुन्छ माइटोसिस कोष विभाजन प्रक्रियाबाट नै कोष विभाजन भएर उस्तै आनुवांशिक गुण भएका सन्तति कोषहरू पनि बन्दछन् भनेको छ। यसरी प्रजननमा माइटोसिस र मियोसिस कोष विभाजनको चाहिँ भूमिका हुन्छ भन्ने कुरा भयो। अब इङ्ग्लिसमा हेर्नुहोस् त, the role of mitosis and meiosis cell division in the reproduction of organism is as follows भनेको छ। हेर्नुहोस् त, meiosis cell division is the process of cell division in the reproductive organs. कहाँ हुन्छ? रिप्रोडक्टिभ अर्गान्समा हुन्छ of organism and helps in the formation of gamete. र मियोसिस सेल डिभिजनले के गर्छ? ग्यामेट बन्नको लागि मद्दत गर्छ, which plays an important role in sexual reproduction. अब सेक्सुअल रिप्रोडक्सन भनेको के हो भन्दाखेरि the reproduction which takes place by the fusion of male gamete and female gamete हो। त्यसैले गर्दा मियोसिस सेल डिभिजन रिप्रोडक्टिभ सेलहरूमा हुन्छ र रिप्रोडक्टिभ सेलहरूमा चाहिँ यसले के बन्नको लागि मद्दत गर्छ? ग्यामेट बन्नको लागि मद्दत गर्छ भन्ने कुरा भयो। एन्ड फर्मेसन अफ जाइगोट। जब के हुन्छ मेल ग्यामेट र फिमेल ग्यामेट फ्युज हुन्छ, फ्युज हुन्छ, त्यसपछि बनेको डिप्लोइड कोषलाई के भन्छ? जाइगोट भनिन्छ। Mitosis is the process of cell division in which a single diploid cell splits and helps to form embryo. अब एउटा सिङ्गल डिप्लोइड सेल के हुन्छ? टुक्रिन्छ, जसबाट के हुन्छ? इम्ब्रोय बन्छ, भ्रूण बन्छ and develops into a multicellular organism भनेको र बहुकोशीय जीव। र त्यो सेल टुक्रिँदै टुक्रिँदै जाँदाखेरि के हुन्छ? एउटा मल्टिसेलुलर अर्गानिजम फर्मेसन हुन्छ, due to which the number of cell increases and the physical growth and development of organism occurs. जसले गर्दाखेरि के हुन्छ? सेलको सङ्ख्या बढ्न जान्छ र शरीरको वृद्धि विकास हुन्छ। Also in some unicellular and less developed organism, र केही एककोशीय र कम विकसित जीवहरूमा एसेक्सुअल रिप्रोडक्सन टेक्स प्लेस। के हुन्छ? अमैथुनिक प्रजनन हुन्छ, के अरे सरी अमैथुनिक प्रजनन हुन्छ है बाई माइटोसिस सेल डिभिजन। र त्यो के हुन्छ? माइटोसिस सेल डिभिजनबाट with the same genetic properties भनेको उस्तै आनुवांशिक गुण भएका जीवहरू सन्ततिहरू बन्दछन्। के भएर? माइटोसिस भनेको एउटा डिप्लोइड मदर सेल टुक्रिएर दुईवटा डिप्लोइड सन्तति कोष बन्छन्। यसरी चाहिँ के हुन्छ होला भन्नुहोस् त? जीवहरूको प्रजननमा माइटोसिस र मियोसिस कोष विभाजनको के हुन्छ? भूमिका हुन्छ भन्ने कुरा भयो है त। थोरै बुझ्नुपर्ने कुरा छ यसमा, म अगाडि बढ्न चाहेँ। हेर्नुहोस् है अब, यदि जीवको मातृ प्रजनन कोषमा मियोसिस कोष विभाजन भएन भने, हेर्नुहोस् है, यदि जीवको मातृ प्रजनन कोषमा मियोसिस कोष विभाजन भएन भने उक्त जीवमा कस्तो असर देखिएला व्याख्या गर्नुहोस् भनेको छ। What will happen if meiosis cell division does not occurs in the reproductive cell of an organism, explain भनेको छ। हेर्नुहोस्, यदि कुनै जीवको मातृ प्रजनन कोषमा मियोसिस कोष विभाजन भएन भने उक्त जीवमा ग्यामेट उत्पादन हुन सक्दैन, जसले गर्दा मैथुनिक प्रजनन सम्भव हुँदैन है, मैथुनिक प्रजनन सम्भव हुँदैन। If meiosis cell division does not occur in reproductive cell of an organism, gametes are not produced in that organism, which causes sexual reproduction impossible. जसले गर्दा के हुन्छ? सेक्सुअल रिप्रोडक्सन के हुँदैन, पोसिबल हुन सक्दैन है, जसले गर्दा सेक्सुअल रिप्रोडक्सन पोसिबल हुन सक्दैन। ल, म अगाडि बढेँ। जीवको आनुवांशिक गुणको प्रसारमा वंशाणुको भूमिका स्पष्ट पार्नुहोस् भनेको छ। र यहाँनिर चाहिँ हेर्नुहोस् त, एक्चुअली क्वेसन बुझ्नु पर्यो। जीवको आनुवांशिक गुणको प्रसारमा वंशाणुको भूमिका के स्पष्ट पार्नुहोस्। Clearly explain the role of gene. Gene भनेको के हो थाहा छ? जिनले के गर्छ? Transfer of parental characters from parents to their offspring हो कि नै? बाबु आमामा भएका गुण छोराछोरीमा सार्ने काम गर्छ। In the transmission of hereditary characteristics in the organism भनेको छ। यसको एन्सर यस प्रकार छ, हेर्नुहोस् त। कोषको न्युक्लियसभित्र रहेका मसिना धागो जस्तो पदार्थ क्रोमोजोम हुन्। क्रोमोजोममा रहेको एउटा विशेष गुण बोकेका डिएनए को सबभन्दा सानो अंश वंशाणु हो। वंशाणुले जीवको एउटा विशेष गुण बोकेको हुन्छ है, धेरै वंशाणुहरू हुन्छ नि त, मध्ये एउटा विशेष गुण बोकेको हुन्छ जसले त्यो वंशाणुले के गर्छ भन्नुहोस् त? वंशाणुगत गुणलाई एक पुस्ताबाट अर्को पुस्तामा सार्ने कार्य गर्दछ। Chromosomes are the thin thread-like structures inside the nucleus of a cell. The smallest segment of DNA in a chromosome that carries a specific characteristics is the gene. The gene carries a specific characteristics of an organism. जिनमा के हुन्छ? कुनै एउटा विशेष गुण हुन्छ जसलाई के गर्छ? It passes the hereditary characteristics from one generation to the next. एउटा वंशबाट यो जिनले के गर्छ? वंशाणुको भूमिका के हो त नि भन्दाखेरि बाबुआमामा भएका गुण के गर्ने? छोराछोरीमा सार्ने हो, अथवा एक पुस्ताबाट अर्को पुस्तामा के गर्ने? वंशानुगत गुणहरूलाई सार्ने काम गर्छ, अथवा transfer of parental characters From one generation to another generation, हैन? एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा के गर्ने, वंशानुगत गुणहरूलाई के गर्ने काम गर्दछ, सार्ने काम गर्छ। वंशाणुको भूमिका भनेको त्यही हो है। हामी अगाडि बढेँ। अनि यहाँ के छ भने मानिसमा लिङ्ग कसरी लिङ्ग निर्धारण हुन्छ चार्ट सहित व्याख्या गर्नुहोस् भनेको छ। How is sex determined in humans, in human मानिसमा लिङ्ग निर्धारण कसरी हुन्छ भनेको छ, चार्ट सहित देखाउनुहोस् भनेको छ। ल चार्ट यहाँनिर मैले प्रस्तुत गरेको छु, हेर्नुहोस् त। मानिसमा चाहिँ टोटल 46 वटा क्रोमोजोम हुन्छन्, 23 पेयर्स अफ क्रोमोजोम हुन्छन्। हामीले पढिसकेका छौँ, यो कुरा तपाईँहरूलाई थाहा छ है। मानिसमा कतिवटा क्रोमोजोम हुन्छन्? 46 वटा क्रोमोजोम हुन्छन्। 46 वटा क्रोमोजोम भनेको 23 पेयर्स अफ क्रोमोजोम हुन्छ है। मानिसमा के हुन्छ भन्नुहोस् त, 23 पेयर्स अफ क्रोमोजोम हुन्छन्, 23 पेयर्स अफ क्रोमोजोम हैन, 23 पेयर्स अफ क्रोमोजोम हुन्छन् मानिसमा, 23 पेयर्स अफ क्रोमोजोम हुन्छन्। अब 46 वटा हुन्छन्, जसमध्ये फादरमा हेर्नुहोस् त 44 वटा अटोजोम क्रोमोजोम हुन्छन्, तीमध्ये 44 वटा अटोजोम क्रोमोजोम हुन्छन्, which determine the physical characters of an organism, जसले चाहिँ के गर्छन्, भौतिक गुणहरू जनाउने काम गर्छन् भने एक जोडी भनेको दुईटा सेक्स क्रोमोजोम हुन्छ, जसमध्ये पुरुषमा के हुन्छ, XY हुन्छ भने मदरमा के हुन्छ हेर्नुहोस् त, 44 वटा अटोजोम क्रोमोजोम, बाँकी रहेका दुईटा एक जोडी भनेको सेक्स क्रोमोजोम, जुन चाहिँ के हुन्छ सिमिलर टाइप अफ क्रोमोजोम हुन्छ, जसलाई एक्स एक्सले जनाइन्छ। अब मियोसिस सेल डिभिजन हुन्छ, प्रजनन कोषमा के हुन्छ ल भन्नुहोस् त, मियोसिस सेल डिभिजन हुन्छ र के हुन्छ, ग्यामेटहरू बन्दछन्। ग्यामेट के हुन्छ, हाप्लोइड हुन्छ, 44 को आधा 22 भयो, 22 प्लस एक्स, 22 प्लस why, यतापट्टि पनि के भने 22 प्लस एक्स। ल हेर्नुहोस्, अब मियोसिस कोष विभाजन भएपछि बन्ने ग्यामेटमा आधा मेल ग्यामेटमा एक्स क्रोमोजोम हुन्छ, आ भन्ने आधामा के हुन्छ, वाइ हुन्छ, तर सबै फिमेल ग्यामेटहरूमा के हुन्छ ल भन्नुहोस् त, यक्स क्रोमोजोम हुन्छ है। सबै फिमेल ग्यामेटहरूमा के हुन्छ, यक्स क्रोमोजोम हुन्छ। अब यसपछि फर्टिलाइजेसन भयो, ल हेर्नुहोस्, अब मेल ग्यामेट फ्युज हुनु पर्यो, यहाँ त क्रस हुन्छ हैन, मेल ग्यामेट फ्युज हुनु पर्यो केसँग, फिमेल ग्यामेटसँग। ल हेर्नुहोस्, पहिलोबाट यहाँ टक्क आयो, पहिलोबाट कहाँ पहिलोमा ल हेर्नुहोस् ट्याक्क ल हेर्नुहोस् के भने 22 प्लस 22 44 प्लस यो यक्स र यो यक्स गर्दाखेरि के भयो भन्नुहोस् त, 44 प्लस एक्स एक्स। अब यहाँ यक्स एक्स आयो, यो 44 वटा अटोजोम क्रोमोजोम हो, बाँकी रहेका दुईटा सेक्स क्रोमोजोम हो, र समान टाइपका उही सेक्स क्रोमोजोम आयो भने त्यहाँनिर जन्मिने सन्तति के हुन्छ, छोरी हुन्छ है, डटर भयो। त्यस्तै गरी 22 प्लस एक्स, फेरि पहिलोबाट दोस्रोमा जानुहोस्, दोस्रो यता 44 प्लस एक्स एक्स डटर भयो। अब सेकेन्डबाट आउनुहोस्, फर्स्टमा आउनुहोस्, अनि सेकेन्डबाट सेकेन्डमा जानुहोस्। ल हेर्नुहोस्, यो सेक्स डिटर्मिनेसन चार्ट भयो, नयाँ जन्मिने सन्तति छोरा हुन्छ अथवा छोरी हुन्छ भनेर जनाउने चार्ट भयो। यसलाई चाहिँ व्याख्या पछाडि छ है, यो चार्ट भयो। ल चार्ट तयार गर्नुहोस् त, यो चार्ट चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट पनि एकदम इम्पोर्टेन्ट छ। अगाडि बढेँ, व्याख्यालाई हेर्नुहोस्, अहिले नेपालीमा छ। मानिसको कोषमा, मानिसको शारीरिक कोषमा है 23 जोडा भनेको 46 वटा क्रोमोजोम हुन्छन्, जसमध्ये 22 जोडा भनेको 44 वटा के हुन्छन्, अटोजोम क्रोमोजोम हुन्छन् भने अटोजोम क्रोमोजोमले के गर्छ भने which determine the physical characteristics of an organism है, भौतिक गुणहरू जाहेर गर्छन्, जनाउँछन् भने एक जोडा के हुन्छ ल भन्नुहोस् त, सेक्स क्रोमोजोम हुन्छन्। एक जोडा सेक्स क्रोमोजोम मध्ये पुरुष कोषमा यक्स र वाइ फरक हुन्छन्, क्रोमोजोम हुन्छन् भने महिलाको कोषमा दुवै यक्स भनेको दुवै एउटै प्रकारका क्रोमोजोम हुन्छन्। पुरुष प्रजनन अङ्गको मातृकोषमा भनेको के माने अण्डकोष है, टेस्टिसमा 44 प्लस XY र महिला प्रजनन अङ्गको मातृकोषमा 44 प्लस XX हुन्छन्। मियोसिस कोष विभाजन हुँदा 50% भाले ग्यामेट शुक्रकीटमा यक्स क्रोमोजोम हुन्छ भने बाँकी 50% भाले ग्यामेटमा why क्रोमोजोम हुन्छ भने पोथी ग्यामेट ओभममा सबैमा यक्स क्रोमोजोम हुन्छ। पोथी ग्यामेट भनेको ओभ्युल्स अन्डा हो है। गर्भाधानको समयमा यदि why क्रोमोजोम भएको भाले ग्यामेट पोथी ग्यामेटसँग मिलन भएमा नयाँ जन्मिने सन्तति छोरा हुन्छ भने, यदि भाले ग्यामेट why गएर पोथी ग्यामेटसँग फ्युज भयो भने त्यो बेला चाहिँ नयाँ जन्मिने सन्तति छोरा हुन्छ भने, यक्स क्रोमोजोम भएको भाले ग्यामेट पोथी ग्यामेटसँग मिलन भएमा नयाँ जन्मिने सन्तति के हुन्छ? छोरी हुन्छ। यसरी कुनै पनि गर्भाधान प्रक्रियामा छोरा वा छोरी जन्मिने सम्भावना 50-50% हुन्छ। यो चाहिँ यसको व्याख्या हो। यो तपाईहरुले मजाले अघिल्लो चार्ट हेरेर भन्न सक्नुहुन्छ है। मजाले अगाडिको चार्ट हेरेर तपाईहरुले चाहिँ यो कुरालाई एक्सप्लेनेसन गर्न सक्नुहुन्छ। इङ्ग्लिस मिडियममा म अगाडि बढेँ। ल हेर्नुहोस्, Human cells have 23 pairs, 46 chromosome, 23 pairs of chromosomes. Out of 23 pairs भनेको 46 मध्ये 22 pairs भनेको 44 are autosomes. Autosome chromosome भनेको है which determine the physical characteristics of an organism. हाम्रो भौतिक गुणहरू जाहेर गर्ने, हामीले बाहिरबाट देख्दाखेरि जुन देखिने गुण हुन्छन् त्यसलाई जनाउने। एन्ड वान पेयर भनेको 2 वटा is sex chromosome, one pair is sex chromosome, एउटा पेयर चाहिँ सेक्स क्रोमोजोम हुन्छ। Out of one pair of sex chromosome, एक जोडा सेक्स क्रोमोजोम मध्ये मेल सेल्स have, पुरुषकोमा के हुन्छ? यक्स एन्ड why क्रोमोजोम हुन्छ भने while female cell have both X chromosome, दुईटै यक्स हुन्छ। The chromosomes of the cell of male reproductive organs are, हेर्नुहोस् मेल रिप्रोडक्टिभ अर्गान्समा के हुन्छ? 44 प्लस XY भयो। फिमेल रिप्रोडक्टिभ अर्गानमा के हुन्छ? 44 प्लस XX भयो। During meiosis cell division हुँदाखेरि 50% अफ मेल ग्यामेट भनेको sperm contain X chromosome, 50% male ग्यामेटहरू x क्रोमोजोम हुन्छन् भने while the remaining 50% of male gamete contain Y chromosome, र बाँकी रहेका 50%मा के हुन्छ? Y क्रोमोजोम हुन्छ। But all female gametes ovum contains only X chromosome, तर सबै फिमेल ग्यामेटहरूमा के हुन्छ? यक्स क्रोमोजोम मात्र हुन्छ। ड्युरिङ फर्टिलाइजेसन, गर्भाधान प्रक्रियामा if a male gamete containing Y chromosome, यदि why क्रोमोजोम भएको भाले gamete fuse with female gamete ओभमसँग fuse भयो भने the offspring will be a boy, नयाँ जन्मिने सन्तति के हुन्छ? छोरा हुन्छ। While if a male gamete containing X chromosome, यदि भाले ग्यामेट यक्स क्रोमोजोम भएको भाले gamete fuses with a female gamete, पोथी ग्यामेटसँग मिलन भएमा the offspring will be a girl, नयाँ जन्मिने सन्तति के हुन्छ? छोरी हुन्छ। दस इन फर्टिलाइजेसन प्रोसेस, त्यसैले कुनै पनि गर्भाधान प्रक्रियामा the probability of a boy or girl being born is 50-50%। कुनै पनि गर्भाधान प्रक्रियामा छोरा वा छोरी के जन्मिन्छ भन्ने कुरा के हुन्छ? 50-50% हुन्छ। छोरा जन्मिन पनि सक्छ, छोरी जन्मिन पनि सक्छ भन्ने कुरा छ। बुझ्नु भएको छ होला पक्कै पनि। यो चार्ट बनाउन सिक्नु हो भने चार्टबाट चाहिँ सबै कुरा आउँछ। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, मानिसमा 46वटा क्रोमोजोम हुन्छन्, 23 पियर्स हुन्छन्। यहीँबाट भन्न सकिन्छ चाहिँ मानिसमा 46वटा क्रोमोजोम हुन्छन्, जसमध्ये 44वटा अटोजोम क्रोमोजोम हुन्छन् भने दुईटा सेक्स क्रोमोजोम हुन्छन् है। मानिसमा 46वटा क्रोमोजोम हुन्छन्, जसमध्ये 44 अटोजोम क्रोमोजोम हुन्छन्, which determine the physical characters of an organism. Remaining one pair भनेको दुईटा चाहिँ सेक्स क्रोमोजोम हो। Out of them male have X Y and female have both X. पुरुषमा के हुन्छ? यक्स र वाइ हुन्छ, महिलामा यक्स एक्स हुन्छ। मियोसिस सेल डिभिजन भइसकेपछि 50% मेल ग्यामेटमा यक्स क्रोमोजोम हुन्छ भने 50%मा why क्रोमोजोम हुन्छ भने सबै फिमेल ग्यामेटहरूमा, but all female gamete have X chromosome, सबै फिमेल ग्यामेटमा यक्स क्रोमोजोम हुन्छ। गर्भाधान हुँदाखेरि during the process of fertilization when male gamete with X chromosome, X chromosome भएको मेल ग्यामेट फिमेल ग्यामेटसँग फ्युज भएमा the offspring will be daughter, नयाँ जन्मिने सन्तति छोरी हुन्छ। वेरेज भने when male gamete with Y chromosome, यदि भाले ग्यामेट why क्रोमोजोम भएको भाले gamete fuse with female gamete, female ग्यामेटसँग fuse भएमा the offspring will be son, नयाँ जन्मिने सन्तति छोरा हुन्छ भन्ने कुरा छ। यसलाई तपाईँले एकछिन मजासँग हेर्नु होला। यो चार्टलाई एक्सप्लेनेसन गर्न सक्नुभयो भने पुगिहाल्छ है त। म अगाडि बढेँ। यहाँनिर छ, एक महिला गर्भवती छिन्, उनले छोरी जन्माउन सक्ने सम्भावना कति छ प्रतिशतमा लेख्नुहोस् भनेको छ। A woman is pregnant. What is her probability of giving birth to a daughter? Write in percent भनेको छ। गर्भवती महिलाले छोरी वा छोरो जन्माउने सम्भावना कति हुन्छ? 50-50% हुन्छ, 50% भयो। The probability of giving birth to a daughter is 50% भइहाल्यो है त, 50%। कुनै महिला गर्भवती हुँदै गर्दाखेरि त्यहाँ छोरा जन्मिने र छोरी जन्मिने चान्स बराबर हुन्छ। म अगाडि बढेँ र हेर्नुहोस्, एक जोडी दम्पतिका 3 जना छोरा मात्र जन्मिए, यसका लागि के पुरुषको अण्डकोशबाट वाई क्रोमोजोम भएका शुक्रकीट मात्र उत्पादन भए होलान् त स्पष्ट पार्नुहोस् भनेको छ। A couple gave birth to only a son. Does it mean that the testis of those male produce sperm have Y chromosomes only? के पुरुषबाट वाई क्रोमोजोमबाट निस्केको होला भनेको छ। हेर्नुहोस् त, अब एन्सर, पुरुषबाट उत्पादन हुने भाले ग्यामेटमा यक्स र वाई दुवै प्रकारका क्रोमोजोम भएका ग्यामेटहरू हुन्छन् है, हामीले अघि पनि चार्टमा पढिसकेका छौँ। भने महिलाबाट उत्पादन हुने पोथी ग्यामेटमा यक्स क्रोमोजोम मात्र भएका ग्यामेटहरू हुन्छन्। उक्त जोडीका तीनवटा छोरा मात्र जन्मिनुको कारण गर्भाधानको समयमा वाई क्रोमोजोम भएको भाले ग्यामेट पोथी ग्यामेटसँग मिलन भएर हो है। छोरा मात्र जन्मिने कारण यी पुरुषबाट यक्स क्रोमोजोम भएको ग्यामेट पनि हुन्छ, वाई क्रोमोजोम पनि भएको ग्यामेट हुन्छ, तर महिलामा दुईटै के हुन्छ नि, यक्स एक्स हुन्छ। अब पहिलोबाट टक्क पहिलोमा लानुहोस्, यक्स एक्स हुन्छ, छोरी हुन्छ। यक्स फ्युज भयो भने के हुन्छ नि, छोरी हुन्छ। भाले ग्यामेटको यक्स गएर फ्युज भयो भने के हुन्छ नि, छोरी हुन्छ। अब भाले ग्यामेटको वाई क्रोमोजोम गएर फ्युज भयो भने के हुन्छ ल भन्नुहोस्, छोरा हुन्छ। अब उक्त परिवारले चाहिँ तीनवटा छोरा मात्र जन्मिनु भनेको यो चाहिँ वाई क्रोमोजोम भएको ग्यामेट गएर फ्युज भएर हो, यो त एउटा संयोग मात्रै हो। यो चाहिँ एक्चुअली यक्स क्रोमोजोम नभएर अथवा वाई मात्रै उत्पादन गर्ने भएर होइन भन्नु पर्यो है त। हेर्नुहोस्, male gametes produced by man contain both X and Y chromosome, while female gamete produced by women contain only X chromosomes. The reason that only 3 sons are born to this couple is because तीनटा छोरा मात्रै जन्मिनुको कारण the male gamete containing Y chromosome fuse with female gamete at the time of fertilization. जब गर्भाधान प्रक्रिया भयो, गर्भाधानमा के भयो नि, मेल ग्यामेटको वाई क्रोमोजोम वाला मेल ग्यामेट मात्र गएर के भयो नि, फ्युज भयो, फिमेल ग्यामेटसँग फ्युज भयो, फर्टिलाइज भयो, त्यसले गर्दा हो। यो चाहिँ it is just a coincidence, यो that is not a scientific fact, यो चाहिँ कोइन्सिडेन्ट मात्र हो है, यो एउटा संयोग मात्र हो। के संयोग भयो भने जुन जति बेला फर्टिलाइजेसन भयो त्यो बेला male gamete with Y chromosome fuse with female gamete है त, male gamete with Y chromosome fuse with female gamete भयो। हुन त त्यहाँ यक्स पनि हुन्छ, तर यक्स के भएन, is not fuse during the time of fertilization. यो फर्टिलाइजेसनको समयमा यक्स क्रोमोजोम गएर के भएन, फ्युज भएन भन्ने मात्र कुरा है त। ल, I number भयो। म अगाडि बढेँ। कन्सेप्ट म्याप दिएको छ, फरक लेख्नुहोस् भनेको छ। हेर्नुहोस् त, ए र बी कन्सेप्ट म्याप पुरा गरी दिएका यी दुई प्रक्रियाबीच भिन्नता लेख्नुहोस् भनेको छ। Complete the concept map A and B, write the differences between भनेको छ। यो रिप्रोडक्टिभ सेल भनेको छ। रिप्रोडक्टिभ सेलमा हुने सेल डिभिजन के हो, जसले के बनाउँछ, ग्यामेट बनाउँछ। एक नम्बरको के हो भन्नुहोस् त, मियोसिस। रिप्रोडक्टिभ सेलमा हुने भनेपछि meiosis cell division, meiosis cell division है त। सोमाटिक सेलमा हुने भनेपछि के हो नि, माइटोसिस हो। सोमाटिक सेलमा हुन्छ भनेपछि के हो भन्नुहोस् त, माइटोसिस हो, माइटोसिस सेल डिभिजन हो। यसले के गर्छ, it helps in growth and development of body. ल बी भनेको, यी बी प्रोसेस भनेको सोमाटिक सेलमा हुने के हो नि, माइटोसिस कोष विभाजन हो। ए भनेको जुन रिप्रोडक्टिभ सेलमा हुन्छ त्यो चाहिँ मियोसिस कोष विभाजन हो। ए भनेको मियोसिस कोष विभाजन हो, बी भनेको माइटोसिस कोष विभाजन हो। यति भएपछि तपाईँहरूले फरक लेख्न सक्नुहुन्छ मजासँग होइन। अब हेर्नुहोस्, माइटोसिसमा के हुन्छ? एउटा डिप्लोइड मातृकोष दुईवटा डिप्लोइड सन्तति कोषमा टुक्रिने कोष विभाजन माइटोसिस कोष विभाजन हो। एउटा डिप्लोइड मातृकोष दुईवटा डिप्लोइड सन्तति कोषमा, मैले अस्ति पनि भनेको थिएँ माइटोसिस र मियोसिस भनेपछि यति जानिहाल्नु, चित्र बनाइदिनु सजिलो हुन्छ। 2n भनेको एउटा डिप्लोइड मातृकोष दुईवटा डिप्लोइड सन्तति कोषमा के हुन्छ? टुक्रिन्छ। दुईवटा डिप्लोइड सन्तति कोषमा के हुन्छ? टुक्रिन्छ। ल हेर्नुहोस्, भने मियोसिसमा के हुन्छ अरे? एउटा डिप्लोइड मातृकोष चारवटा हाप्लोइड, चारवटा हाप्लोइड, चारवटा हाप्लोइड सन्तति कोषमा टुक्रिन्छ। चारवटा हाप्लोइड सन्तति कोषमा टुक्रिन्छ। चारवटा हाप्लोइड सन्तति कोषमा टुक्रिन्छ। यो बनाउन जान्नुभयो भने अब तपाईले डिफिनेसन जान्नुहुन्छ। In mitosis cell division, a diploid mother cell splits into two diploid daughter cells. मियोसिसमा एउटा डिप्लोइड मातृकोष चारवटा हाप्लोइड सन्तति कोषमा टुक्रिने कोष विभाजन माइटोसिस कोष विभाजन, सरी मियोसिस है, यहाँनिर चाहिँ गलत भएछ, मियोसिस कोष विभाजन हो है, मियोसिस कोष विभाजन हो, सरी यहाँ माइटोसिस भएछ है, मियोसिस कोष विभाजन हो। ल, In meiosis cell division, a diploid mother cell splits into four haploid daughter cells. Mitosis कोष विभाजनलाई समीकरणीय कोष विभाजन पनि भनिन्छ। Mitosis cell division is also called equational cell division because the number of chromosomes in mother cell and daughter cell are equal. मातृकोष र सन्तति कोषमा क्रोमोजोमको संख्या के हुन्छ भन्नुहोस् त? बराबर हुन्छ। मियोसिस कोष विभाजनलाई रिडक्सनल कोष विभाजन पनि भनिन्छ। Meiosis cell division is also called reductional cell division because reduction भनेको घट्ने। The number of chromosome in daughter cell is half of mother cell. Mitosis कोष विभाजन शारीरिक कोषमा हुन्छ। Mitosis cell division takes place in somatic cell. Mitosis. Meiosis कोष विभाजन प्रजनन कोषमा हुन्छ। Meiosis cell division takes place in reproductive cell है त। यो चाहिँ फरक भए र फर्स्ट पार्ट यो चाहिँ सेल डिभिजनसँग सम्बन्धित रहेको पार्ट यहाँनिर चाहिँ फर्स्ट एक्सर्साइज मैले कम्प्लिट गरेको छु। पक्कै पनि भिडियोले विद्यार्थी भाइ बहिनीहरूलाई विज्ञान तथा प्रविधि विषयको सिकाइमा सहज पुग्नेछ भन्ने मैले अपेक्षा लिएको छु र study science Nepal YouTube channel अन्तर्गत रहेर हामी विज्ञान तथा प्रविधि विषय कक्षा 10 सँग रहेर विभिन्न पाठ्यपुस्तकमा भएका एक्सर्साइज, विभिन्न प्रकारका वर्कसिटहरू हामी चाहिँ धेरै छलफल गर्नेछौँ र तपाईहरूलाई विज्ञान तथा प्रविधि विषयको सिकाइमा सहजता ल्याउने एकमात्र उद्देश्य हामीले लिएका छौँ। कृपया भिडियोले तपाईहरूलाई विज्ञान तथा प्रविधि विषयको सिकाइमा कस्तो प्रभाव पारेको छ पक्कै पनि कमेन्ट गर्न नभुल्नुहोला। हस्, धन्यवाद।